हर्क साम्पाङले जे बोल्नु भएको छ त्यहाँ त्यो त ज्ञान। अब कति कुरा राजपालले भनेको पनि काट्नुहुन्न, अब राजपालले पनि हर्क साम्पाङज्यूले भन्नुभएको काट्दैन, त्यो त उहाँहरू बिचको कुरा हो नि त। किन काट्छस्, किन काट्दैनस्, किन भो, के टाउको दुखाइ अरूलाई के पछाडि ल अब चाहिँ राजेश पायल पनि श्रम संस्कृति रहेछ, दाई पनि उता गएको छ, अब सबै यिनीहरू चाहिँ नै श्रम संस्कृतिमा हर्कराज साम्पाङज्यूलाई चाहिँ नि सघाउन लागिसकेछ भन्ने त्यो चाहिँ नि मान्छेको त्यो सोच हो। तर किनभने म त त्यही अझ ती तीनचोटि उठ्दै गर्दा म त केही पनि लिन्न भनेको छु झन् तलब भत्ता सुविधाहरू, किनभने म पनि न्याय र समानताको लागि, भ्रष्टाचारको अन्त्यको लागि लड्नुपर्छ है अब व्यक्ति हो त्यो।
हो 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 भन्ने व्यक्ति हो तपाईँ पनि। हो
यो त नितान्त व्यवहारमा भोलि उतारिहाल्नुपर्ने, गरिहाल्नुपर्ने, बोले पछाडि पुरा गरिहाल्नुपर्ने। अबको अहिलेको जेनेरेसनको अहिलेको समयको माग भनेको चाहिँ बोले कि पोल्यो, सकियो, काम गर्नुपर्छ।
हो
सकिँदैन भने सकिँदैन, छोडिदिनु पर्यो। उहाँहरू अगाडि बढ्ने भयो, काम गरे गरे, विकास गरे गरे, श्रम गर्नु पर्दो रहेछ, हप्तामा एक दिन दिउँ देशको लागि भन्दाखेरि सबै जनता लाग्दो रहेछ, भोट पनि दिने भयो, नोट पनि दिने भयो, सबै सिधै दिने भयो, हामी त सकिने भयौँ भनेर आत्तिएको मात्र हो त्यो।
ए
त तपाईँलाई मैले सहयोग गरेँ, अरूलाई के टाउको दुखाइ।
नमस्कार, यति बेला हामीसँग हुनुहुन्छ राजनीतिज्ञ समाजसेवी राकेश राई हुनुहुन्छ। राकेश सर, यहाँलाई हार्दिक स्वागत छ।
हस्, धन्यवाद, सेवा, नमस्कार हजुर।
तपाईँ अहिले समाजवादी पार्टी छोडेर श्रम संस्कृति पार्टीमा आउनु भएको छ, अहिले श्रमदाता हुनुभएको छ होइन?
हजुर,
अब त्यता किन छोड्नुभयो अनि यता चाहिँ किन आउनुभयो?
धन्यवाद प्रश्नको लागि। अब जनता समाजवादी पार्टी छोडेर श्रम संस्कृति पार्टीमा किन आउनुभयो भन्ने सन्दर्भमा अब जनता समाजवादी पार्टीको नीति, सिद्धान्त, विचार, नेता नेतृत्वहरूप्रति मेरो कुनै चाहिने विमति छैन।
विमति होइन।
त्यो सिद्धान्त विचारहरू नै र नेता नेतृत्व नै राम्रो भएर चाहिने अहिलेसम्म सँगै सहपाठी भएर चाहिने एउटै रथको पाङ्रा भएर अगाडि बढियो। अब अहिले चाहिँ तपाईँको जनता समाजवादी पार्टीलाई परित्याग गरेर श्रम संस्कृति पार्टीमा आउनु भनेको अहिले यो नेपालको समसामयिक राजनीतिक विषय र स्थितिहरू हेर्दै गर्दाखेरि अब परिवर्तन हामीले चाहेका छौँ। जनताले चाहेको भनेको विकास, समृद्धि, सुशासन यस्ता चिज भएको हुनाले अहिले श्रम संस्कृति पार्टीको जुन नीति छ, श्रम गर्ने अनि प्रकृति, प्रविधि र चाहिने संस्कृति भन्ने कुराहरू छ, त्यो कारणले पनि म लालायित भएर यता लागेको।
पछि समाजवादीको भन्दा श्रम संस्कृति पार्टीको विचार चाहिँ उन्नत, परिष्कृत, समय सापेक्ष लागेको हो तपाईँलाई?
अब त्यो अहिलेको विषय अनुसार हेर्दाखेरि जनताले के चाहन्छ भन्दाखेरि अथाह चाहिने सबै चिज मलाई ल्याइदेऊ, मलाई घर चाहियो, मलाई जागिर चाहियो, मलाई चाहिने मेरो छोराछोरीको शिक्षा स्वास्थ्यहरू फ्री चाहियो भन्ने होइन। उहाँहरूको सानो मनोकाङ्क्षा त्यो भनेको अब गाउँघरमा खानेपानी, बाटो, शिक्षा, स्वास्थ्यलाई नर्मल तरिकाले हेरिदियो भने पनि त्यो चाहिँ करिब करिब जनताको चाहना हुने जस्तो देखियो। अब त्यसैलाई चाहिँ अझ हामीले चाहिने संस्थागत गरेर मजबुत ढङ्गले सबै लागेर गरियो भने त्यो चाहिँ लक्ष्य र उद्देश्यमा पुग्न सकिन्छ र जनताको मनोभावनालाई बुझ्न सकिन्छ र विकास गर्न सकिन्छ भनेर पनि हो।
अब तपाईँ रहनुभएको पार्टी पुरानो भनौँ न समाजवादी पार्टी भर्खर अहिले दर्ताको प्रक्रियामा पुगेको छ होइन?
हो हो
अदालतले नमानिसके पछाडि फेरि नयाँ दर्ता गर्नुपर्ने अवस्था आएको छ होइन?
हजुर,
अब कहीँ कतै राकेश राईहरू श्रम संस्कृति पार्टीमा आइरहँदाखेरि समाजवादीको टिमै अथवा त्यो पार्टी नै यता श्रम संस्कृति पार्टीमा आउने हो कि भन्ने धेरै अनुमान पनि गरेको थियो होइन?
हो हो।
अब अशोक राईजीहरू हुनुहुन्छ, अशोक राईजीहरू पनि श्रम संस्कृतिमा आउँछ अरे भन्ने यता कता हल्ला पनि सुनेकै हो। तर यो हल्ला चल्दा चल्दै उता पार्टी दर्तातिर जानुभयो उहाँहरू, के हुँदैछ यहाँ चाहिँ? तपाईँहरूको बिचमा संवाद केही कुराकानी भएको छैन?
अब श्रद्धेय अशोक कुमार राईज्यूसँग चाहिँ भएको छैन, हाम्रो पूर्व अध्यक्षज्यूसँग।
ए
अन्य साथीहरूसँग, केन्द्रीय लेभलका साथीहरूसँग संवाद भइ नै राखेको छ र हामी यहाँ अगाडि आउनुको पछाडि पनि जसपालाई पनि यहाँ समाहित गरेर लैजाउँ भन्ने हिसाबले पनि हामी आएका हौँ।
हो हो।
र अब जसपाको केन्द्रीय कमिटीको निर्णय बैठकमा ले गरेको निर्णय पनि जो जसले सकिन्छ पार्टीसँग मिल्न सक्ने, विचार मिल्ने, व्यवहार मिल्ने पार्टीहरूसँग एकता हुन्छ या समाहित गर्दै अगाडि जानुपर्छ भन्ने निर्णय भएको हुनाले पनि हामी आएको हो। र अहिले अगाडि आउँदै गर्दाखेरि पनि उहाँहरूलाई हामी अनुरोध गर्न चाहन्छौँ, आग्रह गर्न चाहन्छौँ, अझै पनि हामी केही बिग्रेको छैन, एकता गरेर समाहित भएर जाउँ भन्नेमै म चाहिँ अनुरोध गर्न चाहन्छु।
पार्टी अध्यक्ष अर्थात् तपाईँको पूर्व अध्यक्ष अशोक राईसँग चाहिँ किन कुराकानी भएन? उहाँले कुराकानी गर्न चाहनु भएन कि तपाईँले नै त्यतातिर चाहिँ सोच्नु भएन?
होइन, त्यस्तो खास छैन, उहाँले चाहनुभयो छैन भन्ने पनि होइन, मैले पनि त्यो भन्ने होइन, चाहना छ। अब यो हाम्रो चाहिने इन्टरनल संवादहरू भइरहेको छ, त्यो भए पछाडि मात्र उहाँलाई कतिसम्म हामी गर्न सकिन्छ, के हो त त्यसको चाहिने अन्तिम रिजल्ट, त्यो चिजहरू दिन सकियो भने मात्र, नभए त्यो फोन गर्यो यसो यसो भइरहेछ भनिराख्दा त्यसले कुनै निचोड निकास दिँदैन, त्यो भएर गरेका छैन।
इन्डाइरेक्ट रूपमा कुराकानी त कहीँ न कहीँ भएको होला। के छ हर्क साम्पाङप्रति अथवा हर्क साम्पाङको नेतृत्वको रहेको पार्टी संसदीप्रति चाहिँ उहाँको धारणा के छ अशोक राईको, केही बुझ्नु भएको छ यहाँले?
उहाँको धारणा जुन हाम्रो केन्द्रीय कमिटीको बैठकमै राख्नुभएको छ, उहाँ अत्यन्तै भद्रशालीन हुनुहुन्छ।
ए के भन्नुभयो उहाँले? हो।
उहाँ के भन्नुभएको छ भने मिल्नेसम्म मिलाएर जाने, अब
ए
साथीहरूलाई ठाउँ कसरी मिलाउने त्यो चिजहरू मिल्यो भने मलाई त्यस्तो कुनै लोभ लालच छैन, त्यस्तो
ए अशोक राई आफू चाहिँ त्यस्तो पद नखोज्ने, तर टिमको मान्छेहरूले चाहिँ कसरी चाहिँ नै त्यहाँनिर व्यवस्थापन गर्ने
म त्यस्तोमा लोभ छैन। त्यो हिसाबमा उहाँको अत्यन्तै
चिन्ता।
राम्रो कुरा पनि छ। उहाँले त्यो भएर गयो भने जहाँ पनि मिल्न सकिन्छ, त्यो आफूभन्दा पनि अरू चाहिने आफू निकटका साथीहरूलाई चाहिँ कसरी मिलाएर लान सकिन्छ त्यसैमा उहाँ चिन्तित हुनुहुन्थ्यो।
ए अब अहिले कतिपयले के भन्छन् भन्दाखेरि अहिलेका तपाईँहरूको अध्यक्ष हर्क साम्पाङ पनि पछि गएर बन्ने चाहिँ अशोक राई नै हो भन्छन् क्या। किनभने अशोक राई पहिला नेकपा एमालेमा हुँदाखेरि उहाँ उपाध्यक्ष हुनुहुन्थ्यो, उपाध्यक्ष छोडेर तपाईँ यता जनता सङ्घीय समाजवादी पार्टी नयाँ पार्टी दर्ता गरेर आउनुभयो छाता चुनाव चिन्ह लिएर।
फोरम हो हो।
त्यस पछाडि एउटा चुनाव पनि लड्नुभयो, जनताले भने जस्तो आशा गरे अनुरूप भोट नदिइसके पछाडि उहाँ मधेसवादी मधेसी जनाधिकार फोरम तत्कालीन अवस्थाको त्योसँग चाहिँ त्यहाँनिर एकता गर्न जानुभयो। त्यसपछि केही सिट जित्नुभयो, सरकारमा कहिले सरकारमा जानुभयो, कहिले के गर्नुभयो, पटक पटक चुनाव लड्नुभयो, हार्नुभयो। अहिले अन्तिम पटक फेरि अन्तिम दोस्रो पटक योभन्दा अघिल्लो पटकको चुनावमा चाहिँ सुनसरीका जनताले उहाँले जिताइदिनु भयो एमालेसँग गठबन्धन गरे पछाडि। अब पछिबाट झन्डै झन्डै पेन्डुलमको स्थितिमा पुर्याइदियो। यदि उहाँले एमाले नछोडेको हुन्थ्यो भने राष्ट्रपतिको दावेदार हुने, तर एमाले छोडेपछि अहिले त्यतिकै भयो, पेन्डुलम भयो। उहाँको बौद्धिकता, उहाँको के अरे उचाइ चाहिँ यति मात्रै होइन, उहाँ धेरै बौद्धिकशालीन भएको हिसाबले धेरै माथि पुग्ने क्षमता भएको व्यक्ति हो। तर अहिले चाहिँ पेन्डुलम भयो, पेन्डुलम बनाइयो भन्ने कुरो गर्छन्। र पछि गएर हर्क साम्पाङलाई पनि त्यस्तै बनाउने हो, त्यस्तै बन्ने हो, त्यस्तै नै बनाउँछन् उहाँका समर्थक नेता कार्यकर्ताले भन्छन् क्या। तपाईँले यो केही अनुमान गर्नुभएको छ?
अब तपाईँको प्रश्न अत्यन्तै गम्भीर छ। अब अशोक राईज्यूको सन्दर्भमा कुरा गर्दा उहाँ अत्यन्तै भद्रशालीन र बौद्धिक व्यक्तित्व हुनुहुन्छ। उहाँको विषयमा त धेरै गर्नु छैन, तर उहाँले एमालेमा बस्दै गर्दा उहाँ सबभन्दा धेरै मत ल्याएर उपाध्यक्ष हुनुभएको मान्छे।
हो हो।
पछाडि उहाँलाई सचिवालय बैठकतिरै पनि उहाँको मुख आकारबाट सुनेको कुरा हो त्यो। उहाँले राखेको प्रस्तावहरू, उहाँले गरेका कुराहरू, अनि उहाँलाई चाहिने मन्त्रीमण्डलमा लाँदाखेरि केन्द्रीय सदस्य चाहिँ फुल मन्त्री हुने, उहाँ उपाध्यक्ष त्यत्रो चाहिने चर्चित मान्छे चाहिँ राज्य मन्त्री दिने, यो विभेदता त्यहाँ छँदै थियो, त्यो त हामीले देखेकै थियौँ।
यातायात राज्य मन्त्री हो क्या हो?
त्यो त्यस्तो त्यो उहाँलाई त्यो पनि गरियो होइन।
अन्त त्यति बेला यातायात राज्य मन्त्री कि यातायात मन्त्री दिनुभएको थियो नि?
त्यतिखेर यातायातको को त उहाँ फुल मन्त्री हुनुभयो क्या जस्तो लाग्छ, कुन मन्त्रीमा चाहिँ एकचोटि त्यस्तो भएको छ।
हो हो हो।
अनि त्यस पछाडि उहाँको कुनै पनि सुनवाईहरू नभए पछाडि उहाँले चाहिँ नि त्यहाँ पार्टीमा रहन
एमाले भन्दाखेरि उहाँलाई विभेद गरियो।
एमालेको कुरा यो भन्ने कुरा उहाँले सुनाउनु भएको थियो। अब रह्यो पार्टी जुन उहाँले सङ्घीय समाजवादी खोल्नुभयो, त्यो पार्टी दर्ता गरेर आइसके पछाडि जनतामा एक किसिमको उमङ्ग थियो, हौसला थियो, एकदमै चाहिने ऊर्जाशील नयाँ पार्टी नयाँ विचार लिएर अगाडि बढ्दाखेरि राम्रै देखिएको थियो। र उहाँले अझ बृहत्तर रूपमा यो पार्टीलाई सशक्त ढङ्गले ठुलो पार्टी बनाएर लानुपर्छ, बृहत बनाउनुपर्छ भन्दाखेरि तराईका उपेन्द्र यादवज्यूको पार्टी फोरमसँग फेरि एकता गर्नुभयो, सङ्घीय समाजवादी फोरम हुनुभयो।
एकता गर्नुभयो।
त्यतिखेर पनि म तपाईँको चुनाव उठेको थिएँ खोटाङबाट 74 सालमा। त्यस पछाडि फेरि
तपाईँहरू त सुरुदेखि नै सँगै हुनुहुन्छ अशोक राईसँग होइन? किनभने नेकपा एमालेमा रहँदा चाहिँ तपाईँ हुनुहुन्थ्यो कि हुनुहुन्थेन?
सँगै सँगै थिइनँ, म थिइनँ।
एमालेमा हुँदा चाहिँ तपाईँ हुनुहुन्थेन। एमालेबाट अशोक राई अलग भइसके पछाडि तपाईँ सँगै त्यसपछि चाहिँ
74देखि म लगातार छु र थिएँ। अब तपाईँको त्यस पछाडि फेरि नयाँ शक्तिहरू आउनुभयो, तल चाहिने महेन्द्र रायज्यूको आउनुभयो, धेरै, अनि महन्त ठाकुरज्यूकोहरू आउनुभयो, धेरै पार्टीलाई बृहत्तर बनाउनु खोज्नु भएको उहाँले।
ए
अब उहाँले आफू माथि जानु भन्दाखेरि पनि आफूभन्दा जुनियर भए पनि उपेन्द्र यादवलाई मान्दै आउनुभयो।
हो हो।
अब त्यहाँ पनि व्यक्तिगत स्वार्थको कारणले, साथीभाइको कारणले गर्दाखेरि चाहिने अलग अलग हुँदै हुँदै
होइन, तपाईँको अशोक राई त केन्द्रमा सङ्घमा हुँदाखेरि उपेन्द्रजीहरू प्रदेशमा हुनुहुन्थ्यो क्यारे होइन?
हो हो
जहाँसम्म मलाई लाग्छ एउटा घुर्माइलो सम्झना छ, पूर्व प्रधानमन्त्री केपी शर्मा ओली विदेश विभाग प्रमुख हुँदाखेरि अशोक राई उपाध्यक्ष थियो जस्तो लाग्छ मलाई होइन? किनभने केपी शर्मा ओली चाहिँ विदेश विभाग प्रमुख हैसियतले मलेसिया आउनु भएको थियो होइन? त्यति बेला म पनि मलेसियामै थिएँ। गर्दाखेरि त्यति बेला अशोक राई चाहिँ उपाध्यक्ष भइसकेको जस्तो लाग्छ क्या मलाई। उहाँ त धेरै सिनियर नि त्यतिखेर, मदन भण्डारीकै उहाँ
धेरै सिनियर, धेरै सिनियर हो हो।
सहपाठी उहाँहरू त मदन भण्डारीसँग,
उहाँले भन्नुहुन्थ्यो पूर्व राष्ट्रपति मदन भण्डारीको मिसेस हाम्रो विद्या भण्डारी र मदन भण्डारीको शुभ विवाह नै उहाँको पहलबाट गरिएको भन्ने पनि उहाँले भन्नुहुन्थ्यो।
विद्या भण्डारी।
भनेपछि उहाँ धेरै सिनियर नेता हुनुहुन्थ्यो, तर उहाँलाई पद भन्दाखेरि पनि पार्टीलाई कसरी सङ्गठनिक रूपमा मजबुत बनाउने भन्ने उहाँहरूको लक्ष्य हो।
हो हो।
तर त्यो गर्दै गर्दाखेरि पनि अन्ततगत सबै चाहिने उपेन्द्र यादव नेतृत्व हुँदै गर्दा नयाँ शक्तिले छाड्नुभयो, महन्त ठाकुरले छोड्नुभयो, महेन्द्र यादवले छोड्नुभयो। छोड्दै छोड्दै जाँदाखेरि पार्टी सानो भयो। र पनि उहाँले त्यसो गर्नु भएन, मिल्नेसम्म मिलाएर लानुपर्छ भन्दै गर्दाखेरि फेरि धेरै चिजहरूमा धोका भयो। अब त्यो यहाँ मैले मिडियामा के भनिराख्नुपर्छ सबैलाई थाहा छ। अनि अन्ततगत जनता समाजवादी पार्टीमा उहाँले चाहिने खोल्नुभयो। अनि त्यसमा हामी भएर गएको 74मा म हरेक एउटै पार्टी तर चुनाव चिन्ह चाहिँ फरक फरक लिएर उठेँ। म 74मा मसाल चिन्ह चुनाव चिन्ह लिएर उठेँ ज्यू।
खोटाङबाट, हो खोटाङबाट, हो पटक पटक यहाँ चुनाव लड्नु भएको छ।
अनि तपाईँको 79 मङ्सिर 4 गतेको चुनावमा छाता चिन्ह चुनाव चिन्ह लिएर उठेँ र यसपालि 82 फागुन 21 गतेको चुनावमा चाहिँ फेरि जाँतो चुनाव चिन्ह गठबन्धन गरेको हुनाले जाँतो चुनाव चिन्ह लिएर उठेँ। तिनपल्ट खोटाङमा उठेँ, तर तिनैपल्ट चुनाव चिन्ह चाहिँ फरक भयो मेरो।
फरक भयो।
त्यो पार्टीको केन्द्रीय लेभलको नेताहरूले सबैसँग चाहिने मिलाएर लाने, गठबन्धन गरेर लाने भन्दाखेरि यो हुन गएको हो। र अब उहाँलाई पेन्डुलमको सन्दर्भमा भन्नुभयो, अब पेन्डुलम होइन, विचारको राजनीति गर्दाखेरि पिल्लर जस्तो कोही बसिरहेको छ, अब त्यसलाई त्यसो पनि भन्नुहुन्न। राजनीतिमा सबै चिज हुनसक्छ, नहुने भन्ने कुरा पनि हुँदैन। अहिलेसम्म राम्रै छ मैले देख्दैछु। अब तर अब हामीसँग अझ एकता गरेर अगाडि समायोजन गरेर अगाडि गइयो भने त्यो झन् साह्रो चाहिने मजबुत भएर जान्छ भन्ने मैले महसुस गरेको छु।
जस्तै अहिले तपाईँले चाहिँ यो ठम्याउनु भयो, जसरी अहिलेको अवस्था अनुसार चाहिँ अशोक राई होइन हर्क साम्पाङ चाहिँ जनताको माग हो, जनताको डिमान्ड हो भन्ने चाहिँ तपाईँले महसुस गर्नुभयो नि त यो अवस्थामा, अहिलेको अवस्थामा आएर चाहिँ।
अनि अहिले अब तपाईँको हामीले पटक पटक कोशी प्रदेश खारेजीको आन्दोलन गऱ्यौँ। आन्दोलन गर्दै गर्दाखेरि पनि तपाईँको गएको चुनावमा फागुन के अरे मङ्सिर 4 गतेको चुनावमा चुनाव भयो। त्यस पछाडि रिजल्ट आइसके पछाडि फागुन 17 गते चाहिँ प्रदेश सरकार गठन भयो। गठन गर्ने बित्तिकै हितमत कार्कीको नेतृत्व सरकारले कोशी प्रदेश नामाङ्करण गर्नुभयो। त्यहाँदेखि हामी चाहिँ नै आन्दोलित थियौँ। र अब के छ भन्नुहुन्छ भने त्यो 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 पनि मैले भन्नु खोजेँ के भन्दाखेरि त्यो नामाङ्करण गर्दाखेरि लाज्याङ जस्तोले चाहिने शहादत प्राप्त गर्नुभयो।
होइन, त्यति बेला शहादत प्राप्त गरे।
अब धेरै घाइते छन् होइन। अब त्यत्रो हुँदाखेरि पनि सरकार चाहिने अन्धभक्त भएर बसिराखे, गोली ठोक्ने मात्र काम गरिए, दलेर हेपेर पेलेर लाने काम मात्र गरिए, ठेलेर लाने काम गरिए। अब एउटै शब्द गर्नुभयो उहाँहरूले, तपाईँहरू अर्को चुनावमा 2/3 चाहिने बहुमत ल्याएर जे जे गर्नुहुन्छ गर्नुहोस् भन्नुभयो। अनि अब अहिलेसम्मको रिजल्ट हेर्दाखेरि त्यो पार्टीहरू काङ्ग्रेस, एमाले र माओवादी हुनुहुन्थ्यो, अहिले त माओवादी पनि हुनुहुन्न, नेपाली कम्युनिस्ट हुनुभएको छ। अब उहाँहरूले त गर्दैन रहेछ, देखियो नि त।
ए
अब यो परिवर्तन त्यो कोशी खारेजीको चाहिँ नाम परिवर्तन चाहिँ कसले गर्छ भन्दाखेरि अब गर्ने भनेकै श्रम संस्कृति पार्टीले नै हो। त्यो हर्कराज साम्पाङको नेतृत्वबाटै हुन्छ।
तर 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 यसो भनिरहँदाखेरि एक त हर्क साम्पाङलाई अहिले पनि जातिवादीको ट्याग भिराइरहेका छन् होइन, कतिपयले राई पार्टी भन्छन्, कतिले यो जातिवादी हर्के भन्छन्, हर्कसँग पास्टर भन्छन्, विभिन्न लान्छना र आरोप लगाइरहँदाखेरि तपाईँले पनि अहिले पहिचानको कुरा जोड्नुभयो, झन् तपाईँको के अरे यो तेलमाथि घिउ थप्ने जस्तो, आगोमा घिउ थपे जस्तो होला कि?
हजुर, अब त्यो प्रतिपक्षले त भन्नै त्यही हो। अब हर्कराज साम्पाङ, हर्क साम्पाङज्यूलाई माननीय अध्यक्ष, श्रद्धेय अध्यक्ष हुनुहुन्छ, उहाँलाई हराउनको लागि त, बिगार्नको लागि त धेरै षड्यन्त्रहरू गरिहाल्छन् नि। त्यो किन भन्दाखेरि जति षड्यन्त्र गर्छ पार्टी झन् मजबुत भएर अगाडि बढ्छ। किनभने विरोध गर्छ, विरोध के का लागि गर्छ भन्दाखेरि तपाईँको फल्ना हर्कले यसो गर्यो उसो गर्यो आदि इत्यादि। तर उहाँले बोल्दै गर्दाखेरि पनि अहिले संसद हलमा हेर्नुहोस्, उहाँ प्रतिपक्षको भूमिकाको निर्वाह गरिराख्नु भएको छ। उहाँले प्रतिपक्षी दलका नेताहरू कहाँ छन्?
तर प्रतिपक्षको भूमिका भनिरहँदाखेरि अरूले चाहिँ तपाईँको विरोध राज साम्पाङ, विरोध बहादुर राई भन्नुपर्ने विभिन्न लान्छना लगाइरहेछ क्या।
उहाँले राम्रो काम गर्नुभएको छ क्या। भन्यो
हर्कसँग विरोध मात्रै गर्छ होइन, रचनात्मक भूमिका खेल्दैन, हरेक कुरोमा सानो ठुलो हरेक कुरामा विरोध मात्रै गर्न जानेको रहेछ हर्क साम्पाङले। जसरी के अरे धरान उपमहानगरपालिकामा हर्क साम्पाङ मेयर भइरहँदाखेरि त्यहाँ एकजना वडा अध्यक्ष हुनुहुन्थ्यो, विरोध मात्रै गर्नुहुन्थ्यो वडा नम्बर 17 को होइन, पछि हर्क साम्पाङको प्रतिस्पर्धी भएर पनि आउनुभयो सङ्घीय चुनावमा। जसरी त्यो उक्त वडा अध्यक्षलाई चाहिँ मान्छेले जुन दृष्टिले हेर्थे हर्क साम्पाङलाई अहिले त्यो दृष्टिले हेरिराखेका छन्, यो सङ्घमा आएर हरेक कुरोमा विरोध मात्रै गर्ने भनिराखेका छन्।
हो, होइन, त्यो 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 प्रतिपक्षको कामै त्यस्तो हो, त्यो विरोध होइन, खबरदारी हो गर्नुभएको उहाँले।
प्रतिपक्षको भूमिका त होइन, यो त विरोध मात्रै गरिराखेको छ भन्ने देखिरहेछ।
अब कस्तो छ भने तपाईँको संसद हलमा पनि के देखियो त भन्दाखेरि प्रधानमन्त्रीले बोलेको कुरामा प्रधानमन्त्री नै उपस्थिति हुनुपर्दो रहेछ भन्ने त त्यहाँ कति नबुझेको मान्छेहरूलाई त त्यो त सूचना ज्ञानको कुरा पनि दिनुभएको छ नि त, होइन? सभामुखले बोलेर त नहुने रहेछ, त्यहाँ त प्रधानमन्त्री नै उपस्थित भएर बोल्नुपर्ने रहेछ।
हो हो
उहाँले जुन चाहिँ सीमा विवादको सन्दर्भमा बोल्नु भएको छ, अरूले त बोलेर भएन।
होइन, तपाईँको हर्क साम्पाङले
त्यस कारणबाट हर्क साम्पाङले जे बोल्नु भएको छ त्यहाँ त्यो त ज्ञान बाहिर बस्ने जनता समाजहरूको लागि पनि ओहो, प्रधानमन्त्रीज्यूले बोले पछाडि हर्कराजले त्यहाँ हर्क साम्पाङज्यूले चाहिँ नि विरोध जनाए जस्तो देखियो, विरोध होइन, खबरदारी गर्नुभएको छ, तर प्रधानमन्त्री चाहिँ उपस्थिति हुनुपर्ने रहेछ है त्यहाँ संसद हलमा र उहाँ जवाफदेही हुनुपर्दो रहेछ भन्ने त सन्देश त दिएको छ नि त।
होइन, तपाईँको हर्क साम्पाङले जो काम गरिरहनु भएको छ त्यो नियमसङ्गत छ, कानुन सम्मत छ, संविधान सम्मत छ होइन, त्यो हुनुपर्ने त्यही हो।
छ छ छ एकदम।
तर जनताले त्यो बुझ्दैन क्या अहिले। तपाईँको बालेनले गर्दाखेरि सुकुम्बासी बस्ती उठाउँदा पनि वा वा बालेनले गर्दाखेरि अथवा बालेनकै कारणले भनौँ, अथवा बालेनले सुकुम्बासी बस्ती उठाएपछि सुकुम्बासी बस्तीका केही मान्छेले आत्महत्या गर्यो, त्यो पनि वा वा बालेन हुन्छ होइन। अनि हरेक कुरोमा बालेनको पक्षमा जनताहरू उर्लिरहेको अवस्थामा हर्क साम्पाङले नियमसङ्गत संविधान सम्मत तर्कसङ्गत कुरा गर्दा पनि फेरि हर्कलाई नराम्रो हुन्छ नि त, किनभने यहाँनिर चाहिँ जस्तो तालमा मादल बज्यो त्यस्तै तालमा नाच्नुपर्छ भन्नेतिर पो लाग्ने हो कि भनेर कतिको आशा सोचाइ त्यस्तो देख्यो के।
होइन, त्यस्तो होइन। अब के छ भन्दाखेरि उहाँले अहिले तपाईँले भनिसकिहाल्नुभयो होइन, उहाँ आफैमा चाहिँ नै प्रष्ट हुनुहुन्छ। उहाँले बोलेको कुरा तपाईँको प्रमाण पुर्याएर मात्र बोल्नुहुँदो रहेछ भन्ने कुरा त सबैले त्यो सर्वविदितै छ।
हो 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 होइन, उहाँले धेरै पटक उहाँ हिसाबहरू करेक्सन गर्नुभएको छ होइन, बजेटको हिसाब करेक्सन गर्नुभएको छ, संविधानको धारा धारा फल्ना धारा अनुसार यस्तो हुनुपर्छ, फल्ना धारा अनुसार यस्तो हुन्छ भनेर चाहिँ उहाँ भनिरहनु भएको छ।
अनि अब भनिराख्नु भएको छ। अब धरानको सन्दर्भमा पनि अहिले अरूले गफ लाएर हुन्छ, करोडौँ करोड खर्च गरेर चाहिँ सर्वे गर्दाखेरि पानी पुगेको थिएन, उहाँले त्यसै बोकेर पुर्याउनु भयो होइन।
हो हो हो
अहिले त्यो खोलातिरको बगरतिरको चाहिने त्यो पार्कहरू हेर्नुहोस्, त्यो अर्को तपाईँको यता बनाएको छ वृद्ध उस पनि बनाउँदै हुनुहुन्थ्यो ज्येष्ठ नागरिक पार्क, यता अर्को चाहिने के त्यो, अनि अर्को तपाईँको पाठशाला के समथिङ
ज्येष्ठ नागरिक पार्क, श्रम संस्कृति पार्क, बहुभाषिक पाठशाला,
बहुभाषिक पाठशाला हेर्नुहोस्, फ्याक्ट्रीहरू चाहिने उत्पादन गर्दै हुनुहुन्थ्यो, सबै कुरा गर्नुभएको छ नि।
बेसार फ्याक्ट्री। बेसार फ्याक्ट्री चालु छ, तर अहिले साबुन फ्याक्ट्री चाहिँ तपाईँको यो धरान उपमहानगरपालिकाको नेतृत्व परिवर्तन भएको कारणले चलाएको छैन अरे भन्ने सुन्नुमा आयो।
छैन अब, तर त्यो त गलत हो नि,
तर जस्तै अहिलेको कार्यवाहक मेयर आइन्द्र विक्रम बेकाले चलाउनु पर्ने हो, तर उहाँले चाहना गर्नु भएको छैन चलाउने, किनभने साबुन फ्याक्ट्री चलायो भने हर्क साम्पाङले यसको चाहिँ श्रेय पाउँछ होइन, जस पाउँछ भनेर होला सायद।
चलाउनु पर्ने हो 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 हो। अब त्यो यस्तो छ सर, अब के छ भने तपाईँको नेपालमा विकास नहुनुको पछाडि पनि त्यो एउटा कारण हो। किन भन्दाखेरि युरोपतिर तपाईँको कुनै एउटा किसिमको अगाडिको चाहिने सरकारले एउटा योजना बनायो भने पछाडि आउने सरकारले त्यसलाई कार्यान्वयन गर्दै लान्छ, त्यसको चाहिने अन्तिम टुङ्गो पुर्याउँछ अनि विकास हुन्छ।
हो हो हो
अब हाम्रो चाहिँ यस्तै कारण, फल्नाले गरेको हामीले त्यहाँ गर्नु हुँदैन भनिसके पछाडि त त्यो त विकास भत्ताभुङ्ग भयो।
हो
अब तपाईँको त्यति नै काम गर्नुलाई त खर्च फेरि डबल लाग्ने भयो नि, परेको छ।
केही लगानी परिसकेको छ अनि त्यो यो सरकार ढल्यो, अर्को सरकार आयो, अब त्यो केही लगानी केही लगानी लगाएर सुरुवात गरेको योजना त्यसलाई छोडेर अब फेरि नयाँ सुरुवाततिर जान्छ।
अनि भयो नयाँतिर जान्छ भनेपछि त्यो त फेरि तपाईँको लागत इस्टिमेट गर्नलाई, सर्वे गर्नलाई, सबै कुरा गर्दा त खर्च बेसी भइसक्यो, लाग्ने भयो नि त फेरि।
हो हो हो।
हो, त्यसो भए पछाडि देश डुबाउने यस्तै कारणले हो। यस्तै कारण चाहिँ के हो त भन्दाखेरि भ्रष्टाचार पनि यसरी नै चाहिने मौलाएको हो।
तपाईँ त तपाईँको लामो समय ब्रिटिस सेनामा काम पनि गर्नुभयो होइन, त्यहाँको शासन बुझ्नु भएको छ, कसरी विकास हुँदो रहेछ भनेर बुझ्नु भएको छ, के के फरक रहेछ त?
हो हो
यहाँ नेपालमा पनि धेरै लामो समय यहाँ राजनीति गर्नुभएको छ, यहाँले पटक पटक चुनाव लड्नु भएको छ।
हो
अब त्यो दुर्भाग्य भनौँ ठाउँमा चाहिँ पुग्नु पाउनु भएन जितेर होइन, अब जित्नुहुन्छ पक्कै पनि।
हो हो हस्, धन्यवाद।
तर अब यहाँ पनि नेपालको राजनीति पनि मजाले बुझ्नु भएको छ, विदेशमा बसेर पनि तपाईँको यो गोर्खा फोर्समा, गोर्खा आर्मी, गोर्खा आर्मी, ब्रिटिस आर्मीमा काम गर्नुभएको छ।
ब्रिटिस आर्मी हो।
के अन्त हामी कहाँनिर चुकिरहेको छौँ क्या, कहाँ कमजोर छ हाम्रो चाहिँ?
अब यस्तो छ सर, अब युरोपतिर भनिहालेँ म तपाईँको 25-30 वटा देश घुमेको हुनाले त्यो देशमा जाँदाखेरि म त्यहाँको आर्थिक, सामाजिक र शैक्षिक कुराहरूदेखि लिएर पर्यटकीय क्षेत्रहरू होइन, त्यहाँको सुरक्षाका कुराहरू सबै कुरा हामीलाई चाहिँ नै ब्रिफिङ हुन्छ जानुभन्दा पहिला। अब त्यो बेलायतकै सन्दर्भमा कुरा गर्दाखेरि त तपाईँको त्यहाँ त ह्युमन राइट्स मात्र होइन, एनिमल राइट्स भएको ठाउँ भनिसकेपछि त्यहाँ कसैले कसैलाई औँला त ठडाउनु पाउँदैन होइन, त्यो अब्युज भयो भने त त्यो मलाई चाहिँ नै यसले चाहिँ हेप्यो भन्ने हिसाबको त्यो नियम हुन्छ त्यहाँ, त्यस कारण औँला ठडाउनु पाइँदैन।
हो। ए ए ए ए
अब यहाँ चाहिँ तपाईँको औँला त होइन, मनपरी चाहिने गाली गर्दाखेरि पनि सबै चाहिने त्यहीँ चुप मै चुप छ होइन। अब त्यो भएको हुनाले फरक त कता चाहिने आकाश पतालै छ। अब राजनीतिक सन्दर्भमा कुरा गर्दाखेरि उहाँ तपाईँको कोही चाहिने दुई चारजनाले प्लेट लिएर आएर बस्यो भने सरकारको विरोध गर्यो भने त्यसको तुरुन्तै चाहिने कार्यान्वयन हुन्छ। के कारण, विषय के हो, किन गरियो?
ए
अहिले तपाईँको भुपू एक दुईजना वृद्ध बुवा आमाहरूलाई चाहिने अल्डरसोटमा गोराले गर्यो नि तपाईँको काम, त्यो हेरेसमेन्ट गर्यो होइन, बुढो मान्छेलाई यसो के ज्याकेटले दलदल गरेको देखिएँ मैले।
हो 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 हेरेसमेन्ट गर्छ।
अब त्यहाँको वडा कमिटीका त्यहाँका चाहिने मेयरहरू आएर माफी मागिसक्यो, माफी मागिसक्यो त के अब चाहिने उहाँहरूले राजीनामै भए पनि हामी दिन तयार छौँ भनिसक्यो, तर त्यो मान्छेलाई पक्रिसक्यो।
हो हो हो
भने पछाडि उहाँ त्यतिसम्म सचेत हुन्छ त्यहाँको मान्छेहरू होइन, त्यहाँका नेता नेतृत्वहरू। अब तपाईँको हाम्रो चाहिँ पक्ष प्रतिपक्ष भन्छौँ, फल्नाको त हो ढिस्काको त हो भन्छौँ, त्यो तरिकाले के भयो त भन्दाखेरि तपाईँको अन्यायमा पर्नेले पनि शक्तिको आडले गर्दाखेरि न्याय पाएको छैन होइन। हामी त न्याय र समानताको पक्षमा उभिरहन्छौँ नि त, जहिले पनि न्याय पाउनुपर्छ, गल्ती गर्नेलाई चाहिने सजाय पाउनुपर्छ भन्छु होइन, दुःखमा परेकालाई साथ सहयोग गर्नुपर्छ भन्छु।
हो हो हो।
त्यो भएको कारणले तपाईँको अब तपाईँ अर्को उदाहरण के छ भने कार्यालय कुनै कार्यालयमा तपाईँ काम पऱ्यो जानुभयो भने तपाईँको त्यहाँ हेल्प डेस्कमा अथवा रिसेप्सनमा गएर मेरो यस्तो छ भनेर हेल्प डेस्कमा गइसकेपछि तपाईँको समस्या यो हो यो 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 भन्छ, कोही चिन्नु पनि पर्दैन, जान्नै पर्दैन। तर यहाँ त चिनेको छ भने एकछिनमा हुन्छ, चिनेको छैन भने त्यहाँदेखि एक घन्टामा हुने काम 2 दिन पनि लाग्न सक्छ। त्यो के हो त भन्दाखेरि त्यो कर्मचारी अथवा सिस्टम चाहिँ यहाँ नभएको कारणले जनताले दुःख पाएको छ। त्यो सिस्टम ल्याउनुपर्छ भनेर पनि म यहाँ लागेको हो।
अब जस्तै तपाईँ यो पार्टीमा आइरहँदाखेरि तपाईँहरूको पार्टी अध्यक्षले त अघि यहाँले भन्नुभयो कार्य सम्पादन न्याय सम्पादनको कुरा आइरहँदाखेरि तपाईँहरूको पार्टी अध्यक्ष त फेरि एकदम निर्मम हुनुहुन्छ होइन, तपाईँ यसमा अवगतै हुनुहुन्छ। जस्तै उहाँकै तपाईँहरूकै पार्टी उपाध्यक्ष संस्थापक उपाध्यक्ष निलम्बन फेसबुकबाटै निलम्बन गर्नुभएको छ। अरूको पार्टीको हुन्थ्यो भने हाम्रो पार्टीको मान्छेले यस्तो गरेको छैन उस्तो गरेको छैन बचाउनेतर्फ लाग्थ्यो होला होइन, मुद्दामा होला घरतिर लाग्थ्यो होला, हरेक कुरो लाग्थ्यो होला। तर तपाईँहरूको पार्टीको अध्यक्षले चाहिँ यो यदि उहाँले गल्ती गरेको छ भने कारवाही गर्नुहोस् भनेर पार्टीबाट अलग गराएर छोडिदिनुहुन्छ होइन। एउटा उपाध्यक्षलाई कारवाही गरेर गइसक्नुभयो, अरू अरू थुप्रैले चाहिँ पार्टीबाट चाहिँ नि साधारण सदस्य समेत नरहने गरी कारवाही गर्नुभएको छ। अब तपाईँहरू पनि त भोलि गएर होइन त्यस्तै अवस्था आउला होइन, त्यसमा के छ तपाईँ आत्मविश्वासै छ त? तपाईँले भोलि म गल्ती गरेँ भने सजाय भोग्न तयार छु, मेरो अध्यक्ष यस्तो यस्तो स्वभावको छ होइन भन्ने तपाईँहरू मानसिक रूपमा तयार हुनुहुन्छ?
अब यस्तो छ के मैले बुझेको छु भने उहाँसँग म पटक पटक बसी पनि सकेको छु। त्यो बसेर उहाँको कार्यशैलीदेखि लिएर हामी त लामो समय चाहिने इलामको चुनावमा पनि सँगै चाहिने डकेन्द्र सिंह थेगिमज्यूलाई जिताउन भनेर हामी त्यहाँ लाग्यौँ पनि।
हो हो हो
गर्दा मलाई के लाग्छ भने उहाँको सन्दर्भमा चाहिँ अब नबिराउनु नडराउनु टाइपको उहाँ हुनुहुँदो रहेछ। अब के छ भने गल्ती नगर्नु, गल्ती गर्यो भने त त्यसको केही न केही भागीदार त सजायको भागीदार त हुनुपर्छ होइन, त्यो छ।
हुनैपर्छ। हो,
अब त्यो मैले देखेँ फेसबुकमा दिएको देखेँ,
अनि उहाँ तपाईँको के अरे संसदमा यति धेरै कन्फिडेन्ट भएर बोल्नुको पछाडि पनि उहाँ कुनै ठाउँमा पनि चुक्नु भएको छैन होइन।
छैन छैन,
उहाँको गल्ती कमी कमजोरी भइदिएको हो भने उहाँ यति साह्रो रेभोल्युसन हुनुहुन्न थियो, यति आत्मविश्वासीहरू बोल्नुहुन्थ्यो। अरू नेतालाई पनि प्रतिपक्षी हुन मन छ होइन, अरू मान्छेलाई पनि यो यहाँनिर यो मिलेन भन्न मन छ, तर उहाँहरू विगतमा चुक्नु भएको छ, उहाँले गल्ती गर्नुभएको छ, त्यो कारणले बोल्न सक्नुहुन्न होइन। तर हर्क साम्पाङले विगतमा केही कमी कमजोरी गलत भ्रष्टाचार नगरेको कारणले नै उहाँ एकदम कन्फिडेन्ट भएर बोलिराख्नु भएको छ भन्छन् क्या।
त्यो त छ। कन्फिडेन्स दफा दफा केलाएर उहाँहरूले त्यहाँ प्रश्न गर्नुहुन्छ भने पछाडि अब त्यो नबुझ्ने मान्छेहरूको लागि चाहिँ यो प्रतिपक्षमा होइन धेरै बोल्यो भन्छन् होइन, तर त्यसले के देखिन्छ भन्दाखेरि त्यो अति आवश्यक रहेछ। त्यो त शिक्षा पनि हो, बाहिर बसेर टेलिभिजन हेर्ने मान्छेहरूको लागि, समाचार सुनेर बस्नेहरूको लागि पनि त्यो आवश्यक रहेछ। उसले चाहिँ प्रमाणसहितको दफासहितको कुराहरू राख्दो रहेछ, यो चिज रहेछ है, उहाँ त पक्कै ठिक रहेछ भन्ने सन्देश दिएको छ। अब अरूले बुझ्नेले त बुझ्नु पर्यो, बुझेकै छन्, नबुझ्नेको लागि चाहिँ त्यो बुझ्नेले प्रतिपक्षीहरूले यो गर्यो त्यो गर्यो, मिडियाले पनि त्यो चाहिँ त्यसरी भनिदिन्छ, त्यो मात्र हो जस्तो लाग्छ।
तर आज कतिपय राष्ट्रिय स्वतन्त्र पार्टी अर्थात् सत्ता पक्षकै माननीयहरूले हर्क साम्पाङलाई होइन खुब हामीलाई कानुन पढाउनुहुन्छ, तर उहाँ नै यस्तै यस्तै गल्ती गरेर गर्नुहुन्छ, लाइसेन्स रहेनछ, लाइसेन्सको रिन्यू गर्नुहुन्न रहेछ, विभिन्न लान्छना लाग्ने गर्छ क्या।
हजुर, त्यो त मैले भनिहालेँ त। अब उहाँले अथवा श्रम संस्कृति पार्टीले उहाँले प्रतिपादन गर्नुभएको यो पार्टी अहिले उहाँको श्रम गरेर एक्लै चाहिने धरानमा स्ट्रगल गरेर जनताको मन जितेर धरानको मेयर भएर माननीय भएर पार्टी खोलेर तपाईँको राष्ट्रिय पार्टी भइसकेको छ होइन, भनेपछि त यसरी बुझ्नु पऱ्यो कि उहाँ सिङ्गल छैन है।
हो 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 हो
अब पार्टीभित्र पार्टीको नेतृत्व हो, फेरि त्योभित्र पनि उहाँले गल्ती गरेको छैन, गर्दाखेरि पनि बोल्दाखेरि पनि तपाईँको साँच्ची प्रमाणसहितको चाहिने उ गरेर बोल्नु हुनेछ।
हो।
गर्दो काम गर्दाखेरि पनि आफै भिड्ने हो होइन, फिल्डमा श्रम गर्ने हो। अब त्यही हो चाहिने जीवन र जगतको सन्दर्भ पनि उहाँले त्यसरी नै जोड्नु भएको छ। तर अब त्यो धेरै मिठा मिठा कुरा गर्ने, पहिला चाहिने को चलन चल्ती अनुसार बोल्दै हिँड्ने पार्टी काम नगर्नेहरूले त अब त्यो त उहाँहरूले अब चाहिँ नेक्स्ट चुनावमा त झन् साह्रो बढार्ने भयो भनेर डराएर त्रसित भएर पनि यस्तो कुराहरू त राखिहाल्छ
पास्टर बनाइरहँदाखेरि होइन, आरोप लगाइरहँदाखेरि हुन त उहाँ पास्टर होइन, ती पास्टरको आरोप लाउनेहरूलाई पनि थाहा छैन कि पास्टर हुनलाई के के गर्नुपर्छ, के हुनुपर्छ होइन, कति अध्ययन गर्नुपर्छ भन्ने कुरो तिनीहरूलाई थाहा छैन।
होइन। हो
ती थाहा नभएरै बोलेका हुन् होइन। तपाईँको धर्मगुरु त्यति सजिलै बनिँदैन, त्याग हुनु पऱ्यो, तपस्या हुनु पऱ्यो होइन, साधना हुनु पऱ्यो, अनि मात्रै बन्ने हो होइन।
हो हो,
पास्टर पनि एउटा गुरु नै हो। अब त्यस्तो थाहा नहुनाले हर्क साम्पाङले पास्टर पास्टर भनिराखेका छन्। तर यद्यपि हर्क साम्पाङ आएर पशुपतिमा जानुहुन्छ, स्वयम्भूमा जानुहुन्छ, बौद्ध जानुहुन्छ, आफ्नो कुलपित्र मान्नुहुन्छ होइन। प्रकृति पूजाको उहाँ सुम्निमा पारोङको प्रतिमा बनाउँदै हुनुहुन्छ, विशाल, कसैले गर्न नसकेको आजसम्म खुङ्खार मै हुँ पहिचानवादी भन्नेहरूले पनि गर्न नसकेको काम चाहिँ गर्दैछ। अरू चाहिँ ठुलो ठुलो डङ्का मात्रै पिट्छन्, हामी पहिचानवादी हो भने छाती पिट्छन् होइन, सडक आन्दोलन गर्छन्, तर पहिचानको निम्ति काम चाहिँ के के गर्यो भन्दाखेरि माखो मारेको छैन ती पहिचानवादी भनिनेहरूले।
पिट्छ पिट्छ पिट्छ, हो एकदम एकदम
तर हर्क साम्पाङले नबोली नबोली त्यहाँदेखि सुम्निमा पारोङको प्रतिमा बनाउँदै हुनुहुन्छ होइन।
हो।
अब यस्तो मान्छेलाई पास्टर पास्टर भनिराखेका छन्। अब अहिले चाहिँ फेरि एकजना सामाजिक सञ्जालमा एउटा चर्चा छ, हर्क साम्पाङ अब पास्टर मात्रै होइन राष्ट्रिय पास्टर हो भनेर पनि कसैले भनिराखेको छ, हर्क साम्पाङले त्यसो नभन्नुहोस् भनेर आपत्तिजनक अवस्था हुन्छ। त्यो के हो? त्यो हेर्नु, त्यो भिडियो हेर्नुभयो तपाईँले?
त्यो चाहिँ हेरेको छैन। तर के हो भन्दाखेरि तपाईँको विरोधमाथि विरोध मात्र हो त्यो।
होइन, विरोधमाथि विरोध हो, ठिक छ, तर जो त्यो भिडियोमा देख्यो के हर्क साम्पाङ अब पास्टर मात्रै होइन राष्ट्रिय पास्टर हो भन्ने चाहिँ त्यो आफ्नै स्वविवेकले भन्यो कि होइन, कसैले भन्न लगाइयो कि?
जति विरोध गर्छन् कि मैले अघि
यो भन्दाखेरि हर्क साम्पाङलाई चाहिँ अलिकति अझै उसको खुट्टा तान्न सजिलो हुन्छ, उसलाई गिराउन सजिलो हुन्छ भन्ने इन्टेन्सनले भन्यो कि अन्जानवश भन्यो कि के हो भन्ने कुरो क्या?
अच्छा त्यो मैले हेरेको छैन, तर म के भन्छु भन्दाखेरि नेपालको संविधानमा पनि के उल्लेख भएको छ भन्दाखेरि तपाईँको धर्मनिरपेक्षता छ। त्यही मानेर अहिले संसदमा सबै पार्टीहरू चुनाव जितेर आउनु भएको छ होइन। अब ती पार्टीबाट आएका साथीहरूले त पक्कै त्यो भनेन होला। अब त्यो बाहिरका चम्चेहरूले झोलेहरू हुन्छन् नि, अब ती साथीहरूले चाहिँ सायद चलायमान कसैले चाहिने यसो भन्दै यसो गर्दै भनेर केही पनि प्रलोभन देखाएर पनि गर्न सक्छ। र यो पार्टी अब माथि जाँदैछ, यसलाई बिगार्नुपर्छ, जति विरोध गर्यो यिनीहरूलाई खस्काउनुपर्छ, अनि मात्र समाप्त पार्न सकिन्छ र हाम्रो पार्टी अगाडि बढ्छ भन्ने हिसाबले पनि कति चाहिँ त्यो किसिमको चाहिने भित्री रणनीति गरेर चलखेल गर्न सक्छ। तर मलाई लाग्छ त्यसले कुनै पनि चाहिने केही पनि हुनेवाला छैन। किन भन्दाखेरि उहाँ पास्टर पनि होइन, राष्ट्रिय पास्टर पनि बन्ने होइन, बन्दाखेरि प्रधानमन्त्री बन्ने हो मुलुकको अब होइन।
राष्ट्रिय प्रधानमन्त्री।
तर अब राष्ट्रिय प्रधानमन्त्री, देशको प्रधानमन्त्री बन्ने हो। अब त्यो पास्टर त्यो पनि राष्ट्रिय अब पुर्याइसक्यो होइन। अब त्यो त अन्तर्राष्ट्रिय पनि भोलि चाहिने पपहरू छन् नि त क्रिस्चियनको, अब त्यस्तो पनि भन्नु सक्ला।
हो हो
मान्छेले बोल्नलाई फ्री छ भन्दैमा कति बोल्नुपर्ने, के बोल्नुपर्ने, के नबोल्नुपर्ने भन्ने त त्यो त बोल्नेले बुझ्नु पऱ्यो नि त। बोल्नु त छुट छ भन्दैमा मन परी बोल्ने। अब यसलाई पनि कानुन कठघरामा ल्याउनु पर्ने बेला भएको छ कि कानुन संशोधन गरेर ल्याएर त्यो जे पायो त्यही बोल्नेलाई चाहिँ कि प्रमाणसहितको बोल्नु पर्यो होइन, नभए तपाईँको मन परी मलाई कोही कसैको चाहिने बाटोमा हिँडिरहेको मान्छे मन पर्यो, मैले मन परी भनेर बोलेर पाइन्छ त्यो छुट नहुनु पर्ने हो होइन। संविधानमा उल्लेख गरेर अथवा संशोधन बनाएर कारवाही गर्नुपर्छ क्या यस्ता मान्छेहरूलाई जस्तो लाग्छ।
अब तर तपाईँहरूको पार्टीमा अहिले जुन तपाईँहरू अहिले श्रम संस्कृति पार्टीमा हुनुहुन्छ, तपाईँहरू सबै श्रमदाता हुनुहुन्छ। अब श्रम संस्कृति पार्टीमा चाहिँ कतिपय यस्ता पात्रहरू देखिएका छन् जसले चाहिँ केही पैसाको लोभमा होइन, यो त राई लिम्बू हो, भावना बगेर सहयोग गरिहाल्छ, मोबाइल दिन्छ, के अरे घडी किनिदिन्छ, क्यामेरा किनिदिन्छ, पैसा दिन्छ भनेर आएर 2-4 दिन उफ्रिन्छन्। श्रम संस्कृति जिन्दाबाद, हर्क साम्पाङ जिन्दाबाद, श्रमपिता हर्क साम्पाङ जिन्दाबाद भन्दै उफ्रिन्छन्, अघि पछि नाच्छन् होइन।
बुरुक बुरुक बुर्कुसी पनि मार्छन्। तर त्यस्ता बुर्कुसी मार्नेहरू केही आफ्नो स्वार्थ पूर्ति भइसके पछाडि केही 2-4 हजार 2-4 लाख पैसा कसैले दियो भने अथवा केही सामान पाएपछि फेरि श्रम संस्कृति पार्टी छोडेर गएर सत्तो सराप गर्न पनि पछि पर्दैन। त्यस्ता पात्रहरू थुप्रै देखिएको छ आज होइन। कोही त्यस्ता छोडेर गयो होला, पार्टीमा आए, 2-4 हजार पैसा पाए, 2-4 पैसा कमाए, 2-4 दिन मासु भात खाए अनि गए। कोही अझै पनि पार्टीभित्रै पनि छन्। यस्ताहरूलाई चाहिँ के भन्छ, यस्ता तत्त्वहरूलाई चाहिँ?
अब पार्टीभित्र तपाईँको विभिन्न किसिमका मानिसहरू हुन्छौँ, सबै राम्रा भन्ने हुँदैन, कोही त्यस्ता पनि छ, घुसपैठ त भइहाल्छ। तर अब त्यस्ता किसिमको छ भने त्यसलाई पार्टीले कारवाही गर्नुपर्छ होइन, किनभने पार्टीको विचार, नीति, सिद्धान्त, कार्यशैलीहरू विपरीत काम गरियो भने त्यो त गलत भइहाल्यो नि।
होइन, तपाईँको पार्टीले पनि कतिले कारबाही
त्यो गर्ने त्यस्तो मान्छेहरूलाई त कारवाही पक्कै पनि हुनुपर्छ भन्ने
होइन, कारबाही गर्नु त अहिले पार्टीको यहाँले भनिहाल्नुभयो, पार्टी राष्ट्रिय पार्टी बनिसकेको अवस्था छ।
त पैसा
नेपाल पूर्वदेखि पश्चिमसम्म फैलिएको छ। अनि कहाँनिर कुन तहको मान्छेले के गर्दैछ भनेको सबै कुरा पार्टीलाई जानकारी पनि नहोला। त्यो चाहिँ दाताहरू पनि अलिकति सजग हुनुपर्ने हो कि
त्यो त अब दाताहरू त मलाई लाग्छ दाताले कसलाई दियो, के का लागि दियो, किन दियो भन्ने कुरा त दाता त पक्कै सचेत भएरै दिनुभएको छ।
एकद्वार प्रणाली लागु हुनुपर्ने हो कि अब?
अब तपाईँले भन्नुभएको जस्तै एकद्वार प्रणाली भए त त्यो त तपाईँको अति असल हो। अब भएन भने कति चाहिँ नि आफ्नो मान्छे मार्फत पनि गरिन्छ, जस्तै त्यहाँ विकास गरिन्छ। जस्तै मैले अहिले अस्ति मात्र मामाले, मेरो क्याप्टेन मामा क्याप्टेन भवानी शङ्कर राई स्विडेन बेलायतमा बस्नुहुन्छ, उहाँले तल हाम्रो शिवदेवी राईज्यू धरानमा हुनुहुन्छ, उहाँहरू बिचमा भएर मलाई फेरि सम्पर्क गरेर मैले चाहिँ नि ल सहयोग गर्नुपर्छ भनेपछि उहाँले पनि गर्नुभयो, तल उहाँले पनि पहल गरिदिनु भयो, 50,000 पठाइदिनु भयो। मैले मेरो मिसेसको नामबाट फेरि अब शिवदेवी राई धरानमा उहाँले मिडियै गरेर हस्तान्तरण गर्नुभएको छ, उहाँकोमा पठाइदिउँ। अनि त्यो मैले चाहिँ ब्याङ्कको चाहिँ नि त्यो ऊ चाहिँ मैले राखेको छु होइन। अनि त्यो चाहिँ फेरि उहाँले फेरि उहाँ झोलुङ्गे पुल निर्माण गर्दै दार्चुलामा बनाउँदै गरेकोलाई चाहिँ खाजा नास्ताहरू खुवाउने भन्ने हिसाबले त्यो शीर्षक नै त्यही थियो। अनि त्यो हिसाबले उहाँले उहाँ त पठाइदिनु भएको छ। अब यस्तो ढङ्गले गयो भने त सबै सचेत भएर जाँदा त ठाउँमा पुग्छ। अब बिचबिचमा जसलाई पाए त्यसलाई भयो भने त त्यो अनियमितता पनि हुनसक्छ, तर त्यस्तो छैन होला। तर हिजो अस्तिको दिन मात्र मैले फेरि दिप्रुङ चुइचुमामा कसको घर जल्यो बनाइदिनु पर्ने अनि जस्ता छाइदिनु पर्ने भनेर युवराज राई, म भतिज भन्छु, उहाँ धरान हुनुहुन्छ ट्याम्माको, उहाँले चाहिँ नै जस्ता हालिदिनु पर्ने भनेर ल त कति गरौँ भन्थ्यो, अनि 3100 है भनेर पठाइदिएँ होइन।
ए
भनेपछि अब यस्ता कुरा त्यो लाउँछ लाउँदैन भन्ने कुरा त भोलि पर्सि हामीले हेर्नुपर्ने हुन्छ, विचार गर्नुपर्ने हुन्छ। त्यो चाहिँ अहिले बृहत्तर राष्ट्रिय पार्टी भएको हिसाबले काम भइरहेको छ, आफ्नो आफ्नो मातहतबाट आएको छ, तर त्यो इमान्दारी भएर त्यहाँ जुन ठाउँमा पुग्नुपर्ने त्यो पुग्यो भने त अत्यन्तै चाहिने राम्रो भइहाल्यो।
राम्रो भयो।
अब कहीँ कतै त्यस्तै एकाध मान्छे मात्र फटा हुन्छ, त्यस्तोले चाहिँ नै नपुर्याउन सक्छ। त्यसको लागि चाहिँ तपाईँको पछि चाहिने छानबिन गरेर वान डोर प्रणाली गरियो भने त्यो चाहिँ अत्यन्तै सही हुन्छ।
होइन, अब तपाईँहरूको पार्टीको काम राम्रो छ, मान्छे पनि राम्रै छन्, यद्यपि पार्टीलाई पछि आघात पुर्याउने भनेको त यही सहयोगले हो। यो जुन क्युआर थापेर जुन अहिले चन्दा सङ्कलन गरिरहेको अवस्था छ, यही चन्दा सङ्कलनले नै पछि गएर पार्टीलाई अप्ठ्यारो पार्ने हो, पार्टीलाई सक्ने हो भनेर पनि भनिराखेका छन् के। तपाईँलाई यो लाग्छ पछि गएर तपाईँको श्रम शक्ति पार्टी सक्ने भनेको यो चन्दा सङ्कलनले नै हो भन्ने लाग्छ?
यस्तो भयो भने त चन्दा आतङ्क पनि छ, किनभने यो त हामीले भोगिसकेका छौँ नि त, द्वन्द्वकालमा पनि भोगिसकेका छौँ। त्यस कारणबाट के हुन्छ भन्दाखेरि
अब चन्दा नउठाउनु श्रम शक्तिले
होइन, सहयोग गर्छु भन्ने मान्छेलाई त किन किन गर्छस् भन्ने त हुँदै भएन होइन, बाध्यता केही छैन।
अनि बाध्यता त पारिएको छैन कसैलाई, आह्वान गरिएको छ, स्वेच्छाले गर्छन्।
तपाईँको स्वइच्छा स्वस्फूर्त काम गर्छु भन्छ भने किन गरिस् किन भन्ने
तर होइन, स्वस्फूर्त स्वेच्छाले सहयोग गर्ने थुप्रै छन्, अझै पनि गर्लान्, तर भोलि गएर राज्यले अप्ठ्यारो पार्छ पनि भन्छन् क्या। यो बढी चन्दा सङ्कलन गरिराख्दाखेरि होइन पारदर्शिताको कुरा आउँछ, के अरे यो आय व्ययका कुराहरू आउँछन् होइन।
होइन। त्यो ठिक छ, त्यो यस्तो छ। मलाई पनि लाग्छ अब के छ भने तपाईँको जस्तै अहिले उदाहरणकै लागि झोलुङ्गे पुल बन्यो, होइन, कति दाताहरूबाट आयो त्यो त पक्कै पनि त्यहाँ डाटा त राखेकै छ, हिसाब कति पैसा आयो कति खर्च भयो, आय व्यय त राख्नु पऱ्यो नि त।
दार्चुलामा हो हिसाब किताब होला। हो हो
अब अनि दाताहरूलाई पनि सुनाउनु पऱ्यो, सबैलाई सार्वजनिक गर्नु पऱ्यो, सार्वजनिक सुनवाई त हुनु पऱ्यो नि त।
हो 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 हो
त्यो आइसके पछाडि अब त्यो त्यहाँ दिएको पैसा पनि सबै सक्नुपर्छ भन्ने भने उब्रियो अरे उदाहरणको लागि। अब त्यो चिज चाहिँ फेरि कुनै ठाउँमा श्रम गर्दाखेरि पार्टी मार्फत नै त्यो काम गराउनु पऱ्यो क्या। त्यसो हो भने विकास पनि भएर अगाडि बढिराख्यो, काम पनि भइराख्यो, पारदर्शी पनि हुँदै गयो। अनि तपाईँको के हो भन्दाखेरि पछि पार्टीले अडिट गर्दाखेरि पनि त्यो सहज सरल हुन्छ। अब अर्को चाहिँ तपाईँले भन्नुभएको सबभन्दा चाहिँ तपाईँको क्युआरको कुराहरू पनि घरिघरि मान्छेले उठाएको सुन्छु। क्युआर मलाई लाग्छ त्यो क्युआर पार्टीकै चाहिने केन्द्रीय कोषमा कहिले कहिले त्यो पक्कै पनि छैन होला पुरै चाहिँ। अब त्यो पनि एउटा क्युआर भनिसकेपछि त्यो राख्न सकियो भने वान डोर प्रणाली नै हुन्छ।
ए
किनभने क्युआर केन्द्रको एउटा छ, त्यही क्युआर चाहिँ जस्तै तपाईँले म सहयोग गर्छु भन्नुभयो भने मलाई लो यो क्युआर छ, यो हाम्रो पार्टीको केन्द्रीय चाहिने कोषाध्यक्षको उसमा केन्द्रको कोषमा जाने क्युआर हो, योबाट तपाईँ गरिदिनुहोस् भनेर सिधै गइगयो।
अनि फेरि तपाईँ जस्तै नि राष्ट्रिय स्वतन्त्र पार्टीले क्युआर थापेर सहयोग उठाउँछ, त्यो क्युआर पार्टी हुँदैन। श्रम संस्कृति पार्टीले क्युआर थापेर सहयोग सङ्कलन गरेर विकासको योजनामा खर्च गर्छ अनि क्युआर पार्टी हुन्छ कि। मैले भन्न खोजेको जस्तै नि राष्ट्रिय स्वतन्त्र पार्टीको सभापति रवि लामिछानेले तत्कालीन अवस्थामा राजकोट हस्पिटल बनाउँदा पनि क्युआर थापेरै पैसा उठाएरै उनले हस्पिटल बनाएको हो होइन।
त्यो त छ। हो हो।
अनि अर्को पछिबाट तपाईँको के अरे रवि लामिछाने जेलमा हुँदाखेरि प्रतिशोध साधियो भनेर जुन हस्ताक्षर सङ्कलन गरिरहेको अवस्था थियो, त्यो हस्ताक्षर सँगसँगै क्युआर पनि राखिएको थियो। क्युआरमा पनि धेर थोर चाहिँ सहयोग उठिरहेको थियो। तर ती उठेका पैसाहरू कहाँ खर्च भयो भनेर नदेखाउने थियो रासपा होइन। अनि श्रम संस्कृति पार्टीले क्युआरबाट उठेको पैसा श्रम संस्कृति पार्टीमा यति, कोका खानेपानीमा यति खर्च, दार्चुलाको झोलुङ्गे पुल बनाउँदा यति खर्च भनेर ठाउँ ठाउँमा खर्च गरिरहँदा चाहिँ त्यो क्युआर पार्टी हुने, त्यो किन त्यस्तो हुन्छ होला?
यस्तो छ त्यो, किन भन्दाखेरि मान्छेहरू राजनीतिमा पनि कति कुराहरू त प्रतिशोधको भावना पनि लिन्छ, विचार लिएर अगाडि बढ्छ होइन। तर अब एक हिसाबले ठाडो हिसाबमा भन्नु पर्दाखेरि त तपाईँलाई मैले सहयोग गरेँ, अरूलाई के टाउको दुखाइ,
अहिले त अहिले हेर्नु है तपाईँको
टाउको दुखाइ नहुनुपर्ने होइन। तर अझै के हो त भन्दाखेरि दाताहरूले दिँदै गर्दाखेरि पनि त्यो चाहिँ पारदर्शी होस् है भन्दाखेरि हिसाब त राख्नुपर्छ होइन।
हो होइन, दाताले खोजे पनि नखोजे पनि पारदर्शी हुनु पर्यो।
त्यो चाहिँ राम्रो पक्ष हो। तर अरूले हुनु पर्यो, तर
दाताले त अहिले के गर्न थालेका छन् भन्दाखेरि मैले यति हजार पैसा पठाइदिएको छु, यो चाहिँ मासु चिउरा खाऊ, मैले यति हजार पैसा पठाएको छु, यो चाहिँ चाहिने के अरे के च्याङ्रा स्याङ्रा किनेर बङ्गुर किनेर खाऊ भनेर शीर्षक तोकेरै पठाउन थालेको छ अहिले।
भने तोकेर
अरूले जुन सहयोग नगर्ने थिए ती सहयोग नगर्नेहरूले खोज्न थालेपछि होइन, मेरो स्वेच्छाले गरेको सहयोग हो, यो मेरो यति पैसाले तिमीहरू मासु चिउरा खाऊ है श्रमदान गर्नेहरू भनेर शीर्षक तोकेरै पठाउने गरेका छन्।
हो हो
यद्यपि दाताले खोजे पनि नखोजे पनि अडिट गर्नु पर्यो होइन, सार्वजनिक हिसाब किताब देखाउनु पर्यो भन्ने चाहिँ होइन त।
त्यो त गर्नुपर्छ, किनभने पारदर्शी भन्ने कुरा त अत्यन्तै महत्त्वपूर्ण हुन्छ। अहिले जेनजीले यो मुभमेन्ट आएर यो अवस्था आएको पनि त्यही अपारदर्शीको कारणले गर्दाखेरि हो, भ्रष्टाचारको कारणले गर्दाखेरि हो।
हो हो हो
गर्दाखेरि अब अहिले मान्छेले लालछना लाउँछ, अन्यका चाहिने भाष्य पैदा गर्छ, त्यो कुराहरू चाहिँ एक ठाउँमा रह्यो। तर सत्य यथार्थ के हो भन्दाखेरि चाहिँ अब काम गर्यो गरेन त, पैसा त दियो, सहयोग त गरियो, त्यो चिज बन्यो बनेन भनेर सबैले चाहिने त्यो रेखदेख गर्ने जिम्मा त त्यो दाताको मात्र होइन, त्यो गाउँको मान्छेको पनि हो, सरकारको पनि हो, सबैले हेर्ने हो नि त, हेरिसकिहालिन्छ नि। त्यो चिजहरू हो। क्वालिटीको भयो भएन, काम गर्यो गरेन, त्यो त त्यसरी पनि प्रश्न छ नि त, काम भएको छ। अब त्यो खर्चमा पछि त्यो पनि चाहँदाखेरि ल्याउनुहुन्छ पक्कै पनि होइन, डाटासहितको ल्याउनुहुन्छ नि त, कति त्यो यति उठ्यो, यति खर्च भयो, यति बाँकी छ भनेर त आउला नि त। तर मान्छे अब यसरी नै सबै चिजहरू सिद्ध्याउने भए होइन, उहाँहरू अगाडि बढ्ने भयो, काम गरे गरे, विकास गरे गरे, श्रम गर्नु पर्दो रहेछ, हप्तामा एक दिन दिउँ, देशको लागि भन्दाखेरि सबै जनता लाग्दो रहेछ, भोट पनि दिने भयो, नोट पनि दिने भयो, सबै सिधै दिने भयो, हामी त सकिने भयौँ भनेर आत्तिएको मात्र हो। त्यो आत्तिएको आत्तिएको छ, एकदम आत्तिएको छ, त्रसित छन् सबै।
ए आत्तिको मात्रै है, अरू केही होइन।
अब जनताहरू फेरि अहिले त्यो एकदम लालायित भएका छन्, त्यो कामप्रति चाहिने उहाँहरू आकर्षित छन्, किनभने कहिले 84 84 84 भनिरहेको छ, त्यो आउँछ र सबै चाहिने श्रमतिर, श्रम संस्कृति पार्टीलाई जिताएर अनि विकासमा हामी लगाउँ, भ्रष्टाचारको चाहिँ चाहिने जरो उखेल्नुपर्छ भनेर मान्छे लागिरहेको त हामीले सुनेकै छौँ, देखेकै छौँ, त्यो मात्र हो।
ओके, अब अहिले तपाईँहरूको पार्टी अध्यक्षकै नामसँग जोडिएर हर्कवाद भन्ने पनि अहिले आएको छ चलन, हर्कइजम भन्ने होइन।
हो हो हो
हुन त यहाँनिर अहिले तपाईँको बिपीको समाजवाद होइन, अनि के अरे मदन भण्डारीको बहुदलीय जनवाद होइन लगायतहरू नेपालमा फेल भइसकेको अवस्था छ।
हो जनवाद।
फेरि हर्कवाद चाहिँ अब कसरी सक्सेस हुन्छ भन्ने प्रश्न उठिरहेको अवस्थामा चिनजानकै एकजना मदन राई भन्ने हुनुहुन्छ, उहाँले चाहिँ हर्कवाद भनेको केही पनि होइन, यो शब्दजाल हो भनेर टिप्पणी गर्नुभएछ। तपाईँले चाहिँ कसरी बुझ्नु भएको छ हर्कवादलाई? अनि मदन राईले भने जस्तै के हर्कवाद चाहिँ शब्दजाल मात्रै हो, अरूले लेखिदिएको किताब हो यो, यसमा राजनीतिक ज्ञान पनि छैन, केही पनि छैन, यो शब्दजाल हो भने जस्तै त्यस्तै नै हो त? के बुझ्नु भएको छ हर्कवादको विषयमा?
अब हर्कवाद भनेको तपाईँले अघि भनिहाल्नुभयो, धेरै वादहरू हेरियो सुनियो होइन, केटाकेटी हुँदादेखिको चाहिने माओवाद, लेनिनवाद, चाहिने यस्ता चाहिने नेपालको मार्क्सवाद होइन, अब यता तपाईँको आएर अहिले भनिहाल्नुभयो नि बिपीको समाजवाद, यता आएर बहुदलीय
हो, मार्क्सवाद, बिपीको समाजवाद, मदन भण्डारीले गरेको बहुदलीय जनवाद,
जनवाद कुराहरू सबै हेरिसक्यो, भोगिसक्यो क्या तपाईँको होइन। अब के हो भन्दाखेरि तपाईँको अब हर्कवाद भने चाहिँ उहाँले प्रष्ट छ त, जस्तै श्रम, संस्कृति, प्रकृति र प्रविधि भनेको छ, त्यो चाहिँ जीवनमा अति आवश्यक पर्ने चिजहरू
हो, प्रकृति, संस्कृति अनि प्रविधि।
प्रविधि होइन। अब यो चिजहरूबाटै हाम्रो जीवन चल्छ होइन, चलायमान हुन्छ। अनि यहीबाट चाहिँ श्रम गरेर चाहिने आर्थिक आर्जन गर्ने, त्यहीँबाट चाहिने विकास पनि गर्ने, अनि त्यहीबाट एकै ठाउँमा काम गरिसके पछाडि त तपाईँको गरिब धनी अथवा विभेदहरू त कम हुन्छ, सँगै हिँडिसके पछाडि त होइन, सँगै काम गरे पछाडि। अब यसको अन्त्य गर्नु र उसको के हो मलाई लाग्छ भन्दाखेरि त्यो सबै वादहरू हेर्दै गर्दा उहाँको यो चाहिँ नै श्रम गरेपछि त पसिना आउँछ, पसिनाको सुगन्ध हो हर्कवाद। अब कामै नगरी संसारको कुनै पनि ठाउँमा तपाईँको, म त 25-30 वटा देश घुमेँ भनिसकेँ नि, बसेर खाने ठाउँ कहाँ छ मैले त देखिनँ।
भनेपछि हो, भनेपछि मदन राईले बुझेको गलत हो होइन?
त्यो त अब उहाँले कसरी
मदन राईले त शब्दजाल मात्रै हो भन्नुभएको छ क्या।
उहाँले त्यही त मैले बिस्तारै आउँदै थिएँ। अब उहाँ पनि कृषि विज्ञ एकदम विद्वान मान्छे नै हुनुहुन्छ होइन, हाम्रो चाहिने आदरणीय व्यक्तित्व हुनुहुन्छ। कसरी त्यस्तो बोल्नुभयो कसैले, अब उहाँ पनि मुडी हुनुहुन्छ, अब त्यो जे लाग्यो त्यतिखेर जे पायो त्यही त बोल्नु नहुनुपर्ने, एउटा चाहिने प्रष्ट र प्रमाणसहितको बोलीहरू बोल्दा राम्रो हुन्थ्यो होला जस्तो लाग्छ। अब उहाँलाई त्यो लाग्यो बोल्नुभयो, तर त्यो जाल साल कसले के यस्तो बुन्ने किसिमको त्यो शब्दको जाल मात्र हो भन्नु चाहिँ भएन। त्यो के अरे तपाईँको लप पर्दाखेरि अनेकौँ चाहिने जाल बुनेर ढाँटेर झुक्क्याएर म यस्तो उस्तो तिमीलाई यो गर्छु, आकाशको तारा झारिदिन्छु, यो बनाइदिन्छु, त्यो बनाइदिन्छु भने जस्तो त होइन नि त। यो त नितान्त व्यवहारमा भोलि उतारिहाल्नुपर्ने, गरिहाल्नुपर्ने, बोले पछाडि पुरा गरिहाल्नुपर्ने। अबको अहिलेको जेनेरेसनको अहिलेको समयको माग भनेको चाहिँ बोले कि पोल्यो, सकियो, काम गर्नुपर्छ।
हो
सकिँदैन भने सकिँदैन, छोडिदिनु पर्यो। किनभने मैले भन्दैछु नि, ती तिनचोटि म माननीय उठ्दै गर्दा मैले खोटाङमा के बाँकी राखेको छु, स्कुल बनाइदिएको छु व्यक्तिगत, मसँग अथवा पैसा भएर होइन, तर त्यहाँ दिप्सुङ सुङदेलमा हामीले सबै भएर त्यतिखेर चाहिँ बनाएको छौँ हजुर त्यहाँ होइन।
हो। कुन स्कुल कुन बनाइदिनु भएको यहाँले? दिप्सुङ सुङदेला, ओके।
अर्को व्यक्तिगत फेरि मैले राजापानीमा बनाइदिएको छु, तल्लो सान्दे भन्ने ठाउँमा होइन।
ए व्यक्ति पनि बनाउनु
म व्यक्तिगत, मसँग अथवा पैसा भएर होइन होइन, तर शिक्षा र स्वास्थ्यबाट मान्छे वञ्चित हुनु हुँदैन है भन्ने हिसाबले लागेको हो नि त।
हो हो।
अब मान्छेको कतिको घर जलेको छ, कति यहाँ बनाइदिएको छु, कतिको चाहिने भएको छ, सबैलाई कहीँ पनि मैले छुटाएको छैन होइन।
ए
अझ तपाईँको ऐतिहासिक भने त त्यही दिप्सिङ सुङदेलमा 58 सालमा बाढी पहिरो आउँदा 43 जनाको ज्यान गएको छ।
ए हो हो
अनि त्यहाँ 43 जना ज्यान जाँदाखेरि मैले हेली लगेर गएर मान्छेलाई चाहिँ नै हेलीमा पठाइदिएर काठमाडौँ उहाँलाई पठाइदिएँ। पछाडि म भारी बोकेर लामी डाँडा, त्यो अहिले जस्तो बाटो थिएन, हिँडेर लामी डाँडामा झरेँ।
हो,
तर लामी डाँडा आउँदै गर्दा क्वाङ्के खोला भन्ने छ त्यहाँ, त्यो तपाईँको त्यो क्वाङ्के खोलामा झन्डै बगायो मलाई त्यहाँ मलाई।
ए तपाईँलाई
अनि लामी डाँडा झरेर लामी डाँडाबाट त्यतिखेर जहाज चल्थ्यो काठमाडौँ आउनुलाई, अनि प्लेनको टिकट काटेर आएको मान्छे म। त्यो भएर खोटाङमा म अझै पनि भन्छु, साथीहरू सबै पार्टीका राजनीतिक दलका साथीहरू नेता नेतृत्वहरू हुनुहुन्छ, माननीय मन्त्री भइसक्नु भएको छ, तर म कामको हिसाबमा चाहिँ म अझै पनि साथीभाइहरू जो जो चाहिँ नेता नेतृत्व हुनुहुन्छ, माननीय सांसद भइसक्नु भएको छ, म च्यालेन्ज दिन्छु क्या।
ए हो हो
किनभने म त अझ ती तीनचोटि उठ्दै गर्दा म त केही पनि लिन्न भनेको छु झन् तलब भत्ता सुविधाहरू, किनभने म पनि न्याय र समानताको लागि, भ्रष्टाचारको अन्त्यको लागि लड्नुपर्छ है।
हो हो
अब व्यक्ति हो त्यो
हो भन्ने व्यक्ति हो तपाईँ पनि। हो होइन, मैले भनिहालेँ तपाईँलाई राजनीति गरेर केही पाउनु छैन, किन समाजसेवाको हिसाबले यहाँ विभिन्न संस्थामा रहेर काम गरिरहनु भएको छ, काम गरिसक्नु पनि भएको छ।
हो।
किराँत र याखाको केन्द्रीय अहिले उपाध्यक्ष हुनुहुन्छ होइन।
उपाध्यक्ष दुई कार्यकाल भयो हजुर, हो
त्यसपछि तपाईँको खोटाङ सेवा समाजको अध्यक्ष भएर केही अगाडिसम्म 25 वर्ष चलाउनु भयो होइन।
25 वर्ष हजुर, हो
चाम्नी खामादिमतिर हुनुहुन्छ होइन, तुवाचुङ जायजुङको संरक्षणको अध्यक्ष हुनुहुन्छ।
हजुर। तुवाचुङ ज्याजुङ संरक्षण समितिको अध्यक्ष
थुप्रो थुप्रो संस्थामा काम गरिरहनु भएको छ। राजनीति गरेर पनि तपाईँले थुप्रै अनुभव बटिसक्नु भएको छ। तपाईँ आफै ब्रिटिस लाहुरे हो, तपाईँको छोरा बुहारीहरू युकेतिर बस्नुहुन्छ होइन, काठमाडौँमा घर छ एउटा बस्नेलाई होइन।
बेलायततिर छ, हो छ
अब केही लोभ छैन तपाईँलाई, राजनीति गरेर कमाउँछु जमाउँछु भन्ने केही छैन होइन।
छैन, म परिवर्तनको लागि लागेँ हो
नाम प्रतिष्ठा भएको मान्छे होइन। तपाईँ राजेश पाल राईको दाजु, आफ्नै सहोदर, आफ्नै दाजु पनि हुनुहुन्छ होइन।
हजुर, हो हो
राम्रो फ्यामिली ब्याकग्राउन्ड भएको मान्छे। तपाईँको बुवा चाहिँ नि जिल्ला सभापति हुनुहुन्थ्यो राजाको शासनकालमा होइन।
हो हो
रत्न राई भनेपछि घोडा चढेर आउने एउटा खानदानी जिल्ला सभापति।
हो
जिल्ला सभापति भनेको अहिलेको तपाईँको ठुलो मान्छे होइन त्यतिखेरदेखिको होइन।
त्यतिखेर धेरै धेरै सम्मान हुन्थ्यो, सम्मान।
तपाईँ पारिवारिक पृष्ठभूमि पनि राम्रो भएको, अपुग भनेको छैन। हुन त मान्छेलाई धेरै जति कुरो भयो पुग्दैन, तर सामान्य हिसाबले अपुग भन्ने केही छैन होइन। तपाईँको फ्यामिली ब्याकग्राउन्ड राम्रो छ, ब्रिटिस लाहुरे भएर केही कमाउनु भएको छ, जमाउनु भएको छ, तर राजनीति गर्नुभएको छ।
ठिक छ। अब
खालि तपाईँले त के अहिले समाजसेवा, देश र जनता कसरी प्रगति गर्ने भन्ने मात्रै त होइन र, कि केही छ त्यस्तो लोभ स्वार्थ केही छ र तपाईँसँग?
एकदम होइन, अब तपाईँले भनिहाल्नुभयो, मेरो करिब करिब ब्याकग्राउन्ड हजुरलाई सबै थाहा छ, अत्यन्तै खुसी लाग्यो, धन्यवाद यहाँलाई। अब मेरो हजुरबुवा बाजे उहाँ पनि क्याप्टेन भुपु ब्रिटिस आर्मी, उहाँ प्रधान पञ्च गर्नुभयो, बुवा पनि लाउरे, उहाँ आएर चाहिँ नि जिल्ला सभापतिसम्म हुनुभयो, पाँचचोटि त चाहिँ क्षेत्रीय सदस्य हुनुभयो, युवक सङ्गठनको जिल्ला सभापति पनि हुनुभयो।
हो हो
गर्दै जाँदाखेरि तपाईँको अब अहिले हामी आइराखेका छौँ होइन। तर के हो त भन्दाखेरि मान्छेलाई सबै चिजले पैसाले त पुग्दै पुग्दैन, तर विचारले हामी पुर्याएका छौँ। किनभने सबै साथीभाइहरूले चाहिँ नि पैसा कमाउँ पैसा कमाउँ भन्दाखेरि देश डुबायो, हेर्नुहोस् होइन। हिजो अब अहिले म के भन्न चाहन्छु भन्दाखेरि जो जहाँ रहे पनि एउटा न एउटा व्यवसाय गर्नुहोस्। तपाईँ भोलि त्यो गर्नुहुन्न भने राजनीतिकमा गएर चुनाव जितेर गइसकेपछि तपाईँको के हो त इन्कम सोर्स? इन्कम सोर्स नभइसकेपछि तपाईँले त भ्रष्टाचार नै गर्नुपर्छ।
हो हो
अनि अवस्था त जिउका तिउ रह्यो नि त, परिवर्तन गर्नुपर्छ भन्ने गर्छ भने आफूबाट सुरु गर्ने हो।
हो हो
म किन गरेँ भन्दाखेरि म 25 वर्ष खोटाङ सेवा समाज, किराँत राई आँखा, अन्य संस्थाहरू, तुवाचुङ जहाजुङ संरक्षण समिति, खाममा यी सबै संस्थाहरूमा आबद्ध हुँदै गर्दा त्यो पनि अध्यक्ष उपाध्यक्षसम्म भइराख्दाखेरि पनि के हो त भन्दाखेरि सामाजिक काममा त समय दिनु पर्यो, आर्थिक सहयोग गर्नु पर्यो होइन, बोली पनि दिनु पर्यो। अब यो गर्दै गर्दाखेरि मलाई त पुगेको छ नि त, पुग्छ भनिसके पछाडि मैले राजनीतिमा गएर लागिराख्दा मलाई खोटाङ्गे जनताले उहाँहरूको बहुमूल्य मत दिएर, गोप्य मत दिएर मलाई चुनाव जिताउनु भने मैले कमाउनु त छैन, मैले त उहाँहरूलाई मुहार फेरिदिनु छ, उहाँहरूलाई बाटो देखाइदिनु छ, परिवर्तन गरिदिनु छ होइन। तर अन्य सबैको त म त्यसो भन्दिनँ, तर कोही कोही नेता नेतृत्व साथीहरूको यसो हेर्दाखेरि व्यवसाय छैन, अनि त्यहाँ गइसकेपछि त के गर्छ त यिनले भन्दाखेरि परिवर्तन होइन, आफू त मोटाउँछ भन्ने पनि छ नि त जनतामा
बाँच्ने बेला गर्नै पर्यो, खाने बेला गर्नै पर्यो, बाँच्ने बेला गर्नै पर्यो।
पर्यो होइन। त्यो भएको कारणले पनि व्यवसाय गर्नु पर्यो कि चाहिँ नै। अब म त के भन्न चाहन्छु भन्दाखेरि तपाईँको जनताहरू चाहिँ नि यहाँ व्यवसाय छैन भन्ने खाडी पठाउने, अनि नेता र नेतृत्वको चाहिने छोराछोरीहरू चाहिँ गाडी र उसमा जाने। अब त्यसले गर्दा के हो त भन्दाखेरि धनी र गरिबको दूरी त आकाश पाताल भयो नि त, होइन? तर बोली र भाषणमा चाहिँ समानताको कुरा गर्ने, होइन, विभेदको अन्त्यको कुरा गर्ने, तर त्यो चिजहरू त स्टिल छ नि त हामीमा त व्यवहारमा त हो। त्यो गर्नको लागि पनि म अहिले तपाईँले अघि भनिहाल्नुभयो छोराछोरीहरू, बुवा आमा बहिनी ज्वाइँहरू भान्जा भान्जी सबै बेलायतमा छन्, काका काकीहरू फुपू फुपा सबै छन्, परिवारै छन्। तर म किन गइनँ भन्दाखेरि त्यो देखेको चिज, बुझेको चिज, जानेको चिजहरू यहाँ सदुपयोग गरौँ, बाटो देखाउँ, बाटो खनौँ, फुटपाथ खनिदिउँ, अनि घोरेटो गोरेटो हुँदै चाहिने चाहिने माथि पिच हुन्छ, पुग्छ।
हाइवे पुग्छ, हाइवे बनाइन्छ।
त्यो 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 हिसाबले म बसेको हो, नभए व्यक्तिगत स्वार्थको लागि हो भने त जाने, पैसा कमाउने भइहाल्थ्यो।
तर तपाईँ नि तिन तिन पटक सङ्घीय चुनाव लड्नुभयो यहाँ होइन, तर यहाँको दुर्भाग्य इलेक्टेड हुनु भएन।
हजुर,
तपाईँलाई के लाग्छ आज म गलत पार्टीबाट चाहिँ प्रतिनिधि भएर चुनावमा भाग लिएछु, सही पार्टी रहेछ भने म यतिखेर माननीय भइसक्थेँ अथवा यो सङ्घमा चाहिँ आइसक्थेँ भन्ने लाग्छ तपाईँलाई?
धन्यवाद। म 79 सालको मङ्सिर 4 गतेको चाहिँ प्रदेशमा लडेको थिएँ।
ए
हजुर, पार्टीले मलाई त्यहाँको टिकट दिएको थियो।
एकपटक चाहिँ प्रदेशमा, दुई पटक सङ्घमा।
हजुर, ठाउँमा। अब त्यो के लाग्छ भन्दाखेरि गाउँमा तपाईँको समाजमा समुदायमा पार्टीको विचार, नीति, सिद्धान्त यी सबै चिजहरू पुर्याउने काम भयो।
ए
अब त्यो गर्दै गर्दाखेरि अब मलाई सबै खोटाङवासी आदरणीय दाजुभाइ दिदीबहिनीहरू सबैले चिन्नुहुन्छ, राकेश राई के हो भनेर चिन्नुहुन्छ। तर के हो त भन्दाखेरि मान्छेमा त्यो रङ लागिसकेको रहेछ। त्यो के हो रङ भन्दाखेरि पार्टीको रङ, हेर्नुहोस् होइन।
ए
त्यो अहिले पो परिवर्तन चाहेर मान्छेले डाङडुङ अहिले त्यो पुरानो पार्टी नभए मान्छे तपाईँको त्यो पार्टीको तल जरादेखिको माथिसम्म के थियो त भन्दाखेरि सङ्गठन थियो। अनि त्यो सङ्गठनले पक्रिराख्ने जरालाई, हेर्नुहोस्, रुखलाई पक्रिराख्ने, ढल्नै नदिने।
ए
अब हाम्रो त्यो सङ्गठन कम थियो, विचार राम्रो थियो, व्यवहार राम्रो थियो, तर त्यो सन्देश दिने काम गरियो। सती साल जस्तै भएर पनि उभियो, ती तिनचोटि उठ्नु भने not a jokes होइन।
ए हो हो हो।
पार्टीले पनि मलाई माया गर्नुभयो, तिनचोटि टिकट दिनुभयो, उठेँ। तर अब हारजित भन्ने सन्दर्भमा चाहिँ के हो त भन्दाखेरि अब जनताले तपाईँको आफूले भोट माग्न पाइने अधिकार, उहाँले नदिने पाउने पनि अधिकार थियो, त्यो भएको कारणले हो। तर अब पार्टी चाहिँ के हो त भन्दाखेरि उहाँहरूको भनाइ चाहिँ पार्टी भएन, अलिक सानो पार्टीमा तपाईँ हुनुभयो, राम्रो मान्छे हो भन्ने, भोट दिनु भने जित्छु, दिनु भएन भने हार्छु, त्यो स्वभावैले त्यो हो भन्थेँ म चाहिँ। तर अब त्यस्तै भयो।
अब अहिले तपाईँ यसरी श्रम संस्कृति पार्टीमा आएपछि नै होला सायद होइन, हुन त यस्तो कुरा नउठ्नु पर्थ्यो, विवाद नहुनु पर्थ्यो।
हजुर,
राई is king भनेर चिनिनुभएका महागायक राजेश पाल राईलाई पनि मान्छेले दोष दिन थाले के होइन, यो त हर्क साम्पाङको पार्टीको रहेछ, उस्तो रहेछ, यस्तो रहेछ भन्छ। अब सायद राजेश पालको दाजु श्रम संस्कृति पार्टीमा आएर हो या खास के हो, किन उहाँ त एउटा राष्ट्रिय गायक हो होइन, सबैको साझा गायक हो होइन, उहाँले त हरेक प्रकारको गीत गाउनुहुन्छ होइन, श्रम संस्कृतिको मात्र होइन, तपाईँको भोलि अन्य पार्टीको गीत गाउनु भएकै हो, अन्य धर्म समुदायको गाउनुभएको, उहाँ त निरपेक्ष हिसाबले सबैको साझा भएर कलाकारिता गरिरहनु भएको छ।
हो।
तर तपाईँको भाइ राजेश पाललाई पनि लान्छना लाग्ने गर्छ क्या, मान्छेले आरोप लगाउने गर्छन्, किन यस्तो भएको यो?
अब यस्तो छ, मैले सुनेको गीतमा तपाईँको अहिलेको राष्ट्रपति रामचन्द्र पौडेलज्यूको पनि गीत गाएको छ भन्ने मैले सुनेको थिएँ। त्यो हाम्रो खोटाङ सेवा समाजको सचिव गणेश थापाज्यू मार्फत सुनेको थिएँ मैले।
ए
अब लेटेस्टमा तपाईँको गएको वर्ष हुनसक्छ, अहिले नेपाली काङ्ग्रेसको उपसभापति हुनुहुन्छ विश्वप्रकाश शर्माको पनि गीत गाउनुभएको छ भन्ने सुने। सबैको गाउँछ गीत, गीत त उता राष्ट्रिय अन्तर्राष्ट्रिय गीत त्यो हो होइन,
हो हो, उहाँ त व्यावसायिक हिसाबले सबैको गाउँ छ त्यो।
गाउँछ। अब रेशम चौधरीको पनि गाउनु भएको छ, यता हर्क साम्पाङज्यूको पनि गाउनु भएको छ होइन, गाएको छ।
हो
अब के हो त भन्दाखेरि अलिक क्लोज चाहिँ हर्कसँग भएको हुनाले मान्छेले त्यो लालछना लाएको हो, आरोप लाएको हो होइन।
होइन
तर उसले भनेछ त सबै जो देशभक्ति छ, जसले प्रष्ट कुराहरू ल्याउँछ देश र जनताको लागि, जसले काम गर्छ त्यसको पक्षमा म उभिन्छु, म त्यसको पक्षमा बोल्छु भनेर त राजपालले भनिरहेकै छ नि। त्यस कारणबाट
होइन, तपाईँको हिजो अस्ति भर्खरै बालेन शाह, अहिलेको वर्तमान प्रधानमन्त्री बालेन शाहको शब्दमा पनि एउटा गीत गाउनुभयो, झिक्कै झिक्कै माया तमलाई होइन।
हो हो हो
त्यो तपाईँको बालेन शाहले भन्नुभयो, उहाँले ठ्याक्कै टिपेर चाहिँ राजपालले गीत गाइदिनु भयो होइन, बालेन शाहको शब्दलाई चाहिँ गाउनुभयो।
हो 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 होइन, एकदम त्यो हो। अब अर्को कुरा तपाईँले सम्झाउनु भयो, अस्तिको इन्टरभ्यूमा पनि मैले हेरेको छु। अब रवि अहिलेको चाहिँ रासोपाको केन्द्रीय सभापतिज्यू रवि लामिछाने पनि उनीहरू क्लासमेट रहेछ
ए रवि र राजेश, ए अँ
राजेश पाल होइन, त्यो पनि आयो, उसैले बोलेको छ राजेश पालले नि। अनि अब तपाईँले भन्नुभयो अब अहिलेको प्रधानमन्त्रीज्यू चाहिने बालेन शाहज्यू पनि उहाँले मेयरको टिकट पाउँदा राजेश पालकोमा जानुभएको छ होइन, जानुभएको छ।
बालेन शाहको आउनुभएको थियो, भेटघाट गर्नुभएको थियो।
त्यस कारणबाट के हो त भन्दाखेरि अब फल्ना पार्टीको र धिस्काको भन्नु भएन, ऊ साझा कलाकार हो होइन, जसले अघि भने नि उसकै शब्दमा अर्को के भनेको छ भने अस्तिको इन्टरभ्यूमा नेपालीहरूले त जुनलाई पनि चाहिने दाग लगाइदिन्छ, त्यस्तो लाउने काम गर्छ किसिमको शब्द प्रयोग गरेको छ क्या। अब त्यो के हो त भन्दाखेरि हर्क साम्पाङज्यू श्रम संस्कृतिको केन्द्रीय अध्यक्षज्यू हुनुहुन्छ, अनि उहाँसँग अलिक धेरै
क्लोज।
क्लोजमा हुनुहुन्छ, अनि सँगै चाहिने मिडियातिर देखिए पछाडि ल अब चाहिँ राजेश पायल पनि श्रम संस्कृति रहेछ, दाई पनि उता गएको छ, अब सबै यिनीहरू चाहिँ नि श्रम संस्कृतिमा हर्कराज साम्पाङज्यूलाई चाहिँ नि सघाउन लागिसकेछ भन्ने त्यो चाहिने मान्छेको त्यो सोच हो। तर जो जसले राम्रो काम गर्छ, म त अब श्रम संस्कृतिमा भइहालेँ, म त काम गर्ने नै भएँ, जे जिम्मा दिन्छ म त गरिहाल्छु।
हो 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 हो। होइन तपाईँ के भने दाजु श्रम संस्कृतिमा हुने बित्तिकै भाइ पनि श्रम संस्कृतिमा हुन्छ नि भन्ने होइन नि त।
तर हुँदैन हुँदैन, त्यो त छैन छैन, एकदमै हो।
हजुर। अब कुनै एउटा अन्तर्वार्तामा चाहिँ राजेश पाललाई श्रम संस्कृति पार्टीको बद्री पङ्गेनी हो भनेर पनि भनेको सुनिरहेको थिएँ क्या।
यस
हुन त यो तपाईँसँग सम्बन्ध त नहोला, तपाईँसँग सम्बन्धित प्रश्न त नहोला, सोध्नुपर्ने त राजेशजीलाई नै होला। यद्यपि प्रसङ्ग आइहाल्यो होइन। तपाईँ एउटा बुझेको मान्छे, आफ्नै परिवारको फ्यामिली मेम्बर पनि हुनुहुन्छ, तपाईँ देश विदेशको राजनीति बुझेको मान्छे भएको हैसियतले मैले सोधेँ कि यो भन्नु उपयुक्त थियो?
हो हो। अब खासै भन्ने हो भने त्यो उसको व्यक्तिगत कुरामा अरूले चाहिने त्यो हस्तक्षेप गर्नु, इन्टरफेयर गर्नु खोजे मात्र होइन हजुर।
इन्टरफेयर?
अब त्यस्तो कुराहरू त नमिल्ने थियो। अहिले अब लोकतन्त्रमा बोल्ने पाइन्छ भनेर मान्छेले बोलिहिँड्छ। अब त्यो तपाईँ के के गर्नुहुन्छ सबै कुरा मैले चाहिने तपाईँलाई के गर्नुहुन्छ भनेर सोध्नु चाहिँ पाइन्छ, तर यो र त्यो भनेर तपाईँको चाहिने टाइटलै भिडाइदिनु त त्यो नैतिकताले पनि दिँदैन थियो।
होइन, यहाँनिर मान्छेले नबुझेको होला क्या।
तर दियो, दिन्छ भन्यो, नबुझेरै हो।
तपाईँ किनभने मान्छेको हाइट हेरेर, मान्छेको वेट हेरेर, मान्छेको मोटाइ हेरेर, मान्छेको चाहिँ छाला हेरेर त फल्नासँग छाला मिल्दैछ त्यतैको, त्यता त फल्नासँग हाइट मिल्दैछ त्यतैको, त त फल्नासँग वेट मिल्दो रहेछ, मोटाइ मिल्दा त्यतैको भन्नु त भएन नि होइन र?
त्यो त हुँदै हुँदैन।
विचार फरक फरक हुन्छ नि होइन र?
फरक मान्छे सबै एउटै हो, तर विचार फरक हुन्छ।
अब राजेश पाल र हर्क साम्पाङको हाइट मिल्यो होला, अब हाइट बराबरी होला, ए तेरो त हर्क साम्पाङसँग हाइट मिल्दैछ त त्यही पार्टीको भन्नु त मिलेन नि।
मिल्दैन मिल्दैन। यो उसले पटक पटक प्रश्नाइसकेको छ। तर यति चाहिँ हो, उहाँहरू इन्टिमेट हो होइन। अब कति कुरा राजपालले भनेको पनि काट्नुहुन्न, अब राजपालले पनि हर्क साम्पाङज्यूले भन्नुभएको काट्दैन, त्यो त उहाँहरू बिचको कुरा हो नि त। किन काट्छस्, किन काट्दैनस्, किन भो, के के टाउको दुखाइ अरूलाई होइन,
त्यही त तपाईँको होइन, हर्कको मात्रै उहाँले प्रश्न गर्नु, बालेनको प्रश्न गरेर अघि मैले भने नि त, झिक्कै झिक्कै सुदूरपश्चिम झिक्कै झिक्कै माया तमलाई भने अस्ति त्यो तपाईँको पश्चिम अब दूर नै झिक्कै झिक्कै माया तमलाई भन्ने शब्द थियो कि, सुदूर अब दूर नै, सुदूर अब दूर नै झिक्कै झिक्कै माया तमलाई भन्ने, त्यो गाउँदा चाहिँ बालेनको निकट भएन होइन, ए यो त बालेनका मान्छे भएन, आउँदा पनि बालेनको मान्छे भएन होइन।
सबैको सबैको हो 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 भएन। घरैमा बालेन जाँदाखेरि पनि भएन। हो हो
अब अहिले हर्कको एउटा गीत गाएपछि तपाईँको फेरि हर्कको मान्छे भइहाल्ने क्या।
हो, मान्छेमा त्यो किसिमको अलिकति सङ्कुचित सोचहरू छ, अलिकति हामीले फराकिलो बनाएर जानुपर्छ, किनभने यो धुलो मैलोहरू छ त्यसलाई सफा गर्दै अगाडि बढ्ने हो। अब त्यो बढ्दा कसले बढाउँछ र बढार्छ र सफा गर्छ भन्दा श्रम संस्कृतिले नै हो।
अबको विकल्प एक मात्र श्रम संस्कृति तपाईँले देखेको
हजुर हो।
के छ कारण चाहिँ?
अब के छ भन्दाखेरि जनताको भावना विचार सबै चिजलाई समेटेर गाउँको ठाउँको समाजको समुदायको समस्यालाई देखेर बुझेर काम गर्ने भनेको श्रम संस्कृति पार्टी हो।
अब भोलि गएर कुनै दिन कुनै बेला तपाईँले पनि त फेरि श्रम संस्कृति पार्टी छोडेर जानु होला नि त,
होइन, म जान्न, किन जाने?
के छ ग्यारेन्टी छोडेर जानुहुन्न भन्ने?
अब तपाईँको हामी त विकास गर्नुपर्छ, श्रमदानबाट पनि विकास हुन्छ भनेर यहाँ त त्यो त उदाहरण देखाएर मात्र जाने नि, काम त गर्नु पर्यो नि त।
ए
तपाईँको के देखियो त भन्दा सानोतिनो खोलाहरू हेर्नुहोस्,
होइन, कतिपय चाहिँ तपाईँ के छ भने यहाँ कुनै स्वार्थ लिएर आउने अनि स्वार्थ पुरा नभइसके पछाडि फेरि छोडेर जाने, विभिन्न लान्छना लगाएर छोडेर जाने चलन छ क्या।
अनि त्यस्तो त त्यो त स्वार्थी नै हो होइन। मैले अघि भने नि अहिले जसपा छोडेर म यता आएँ भन्दा म स्वार्थको लागि आएको होइन, त्यो स्वार्थलाई छोडेर होइन भन्दैछु। किनभने उहाँको नेता नेतृत्वदेखि लिएर सिद्धान्त विचार सबै चिज राम्रो हुँदै हुँदै गर्दाखेरि पनि म यहाँ उहाँहरूलाई पनि ल्याउनुलाई आएको हो। त्यो ढङ्गबाट हुनसक्छ। म अहिले कुनै जसपा अथवा कसैलाई मैले गाली गलोज त गरेको छैन नि, होइन?
छैन छैन छैन।
त्यो मेरो त्यो अधिकारै छैन। किन भन्दाखेरि उहाँहरू राम्रो तरिकाले बढिराख्नु भएको छ, विचार सम्प्रेषण गर्दै अगाडि हिँडिराख्नु भएको छ। म आफ्नो ढङ्गमा हिँड्छु, त्यो त मेरो स्वतन्त्र भयो। तर मैले किन गाली गलौज गर्ने, किन यो गर्ने? तर एकता गरेर अगाडि बढियो भने चाहिँ फेरि चाहिने हामी अझ मजबुत भएर अगाडि बढ्न सकिन्छ भनेर पनि आएको हो क्या।
तपाईँ श्रम संस्कृतिमा आइरहँदाखेरि तपाईँको पूर्व पार्टीका अध्यक्षहरूले पदाधिकारीहरूले केही भन्नुभयो, केही गुनासो गर्नुभयो?
अब साथीहरू अध्यक्षज्यू त बेलटार गाईघाटतिर कता हुनुहुन्थ्यो, अहिले त थाहा पाउनुभयो होइन, गर्नुभएको छैन।
अहिले त थाहा पाउनुभयो नि त, त्यसपछि फोन गर्नुभयो? ए
साथीहरूसँग मेरो दिनै पछि संवाद भइरहेको हुनाले सायद त्यो सुनाउनुहुन्छ होला, त्यो भएर गर्नुभएको छैन।
कुरा चाहिँ भइरहन्छ, छलफल भइरहन्छ। ए
अन्य कुरा ठिक छ, सबै कुरामा त्यस्तो कुनै चाहिने दुविधा छैन।
तपाईँसँगै तपाईँको पार्टीको चाहिँ नि निर्वाचित पालिका उपाध्यक्षहरूमा आउनु भएको थियो होइन?
आउनुभयो। मैले त तपाईँको चाहियो र गरियो भने त सबै नै ल्याउन सकिन्छ, सकिन्छ।
ए
धेरै साथीहरू मसँग सम्पर्कमा हुनुहुन्छ, तर मैले अझै के भन्दैछु भने सबै साथीहरूलाई चाहिँ एकैचोटि ल्याउन पा, समाहित गर्न पा, होइन, समायोजन गरेर ढ्याक्क चाहिने मिलेर बसेर अगाडि बढ्नु पा, त्यो सन्देश दिन सक्नु पा, त्यो चाहिँ सफलता हुन्थ्यो कि भन्ने मेरो सोच हो।
भन्ने सोचेर अब यो पार्टी छोडेर कहीँ गइँदैन, जिन्दगीभरि यही पार्टीलाई सङ्घर्ष गरिन्छ।
यहीँ हो। अब तपाईँको राजनीतिमा तपाईँको 10-15 वर्ष धेरमा अब गर्न सकिएला, त्यतिन्जेल बसिन्छ, त्यहाँदेखि
हो, पदको लालची छ?
साथीहरूलाई साथ सहयोग गरिन्छ। अब पदको त तपाईँको काम गर्ने जिम्मा त चाहियो होइन, लोभ लालच भन्नुभन्दा पनि एउटा जिम्मा त चाहियो नि त।
कुनै
जिम्मा दिइसके पछाडि त्यो काम गर्यो गरेन, कतिको सक्षम नेता नेतृत्व रहेछ भन्ने कुरा त्यसले पनि प्रस्ट्याउँछ नि त। जिम्मा विहीन भए पछाडि त तपाईँको त्यो त हुनु भएन।
जिम्मेवारी पनि हुनु भएन।
अब मैले भनेको नि ती तीनचोटि खोटाङमा माननीय उठिसकेको छु, अन्य पार्टी अरू पार्टीबाट सङ्घीय समाजवादी फोरम हुँदै जसपा हुँदै जसपामा आइसकेपछि जसपा नेपाल हुँदै जसपाबाट तिनैचोटिमा उठेको छु भने त्यसको पनि त मूल्याङ्कन होला।
तर अब जस्तै तपाईँलाई एउटा जिम्मेवारी, महत्त्वपूर्ण जिम्मेवारी दिन सकिएला अथवा देलान् पनि, तर के भन्छ नि अघि सुरुवातमै हामीले भनेको थियौँ कि यो राई पार्टी भन्छ क्या, अनि तपाईँहरूलाई फेरि अर्कै महत्त्वपूर्ण जिम्मेवारी पाइरहँदा चाहिँ फेरि राई नै ल्यायो, राई नै बनायो पदाधिकारी भन्ने फेरि अर्कोलाई त फेरि अर्को लान्छना लाग्ला भन्ने डर,
त्यस्तो सोच्नै भएन। किन भन्दाखेरि जो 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 क्यापेबल छ त्यो मान्छेले काम गर्छ।
जो योग्य छ त्यो आउँछ।
किनभने मसँगै गरे आएको साथीहरू अघि भन्नुभयो हजुरले चाहिने उपाध्यक्ष देव लामाज्यूहरू हुनुहुन्छ होइन।
ए
अब म त जसपामा पनि केन्द्रीय सदस्य र सम्पर्क समितिको चाहिने सम्पर्क समितिको इन्चार्ज हो म होइन, त्यहाँ पनि त्यसरी काम गरेर बसेका मान्छे। अब यहाँ पनि मलाई लाग्छ अब ठाउँ त जिम्मेवारी त पक्कै दिनुहुन्छ होइन, जिम्मेवारी दिए पछाडि कसले कसरी काम गर्यो अनि यो मान्छेको ब्याकग्राउन्ड के हो त अब यहाँ मिडिया मार्फत पनि सबै जानकारी भइसकेकै छ होइन। कहीँ करिब करिब मलाई लाग्छ कहीँ दाग नलागोस् भन्ने मान्छे म होइन। भनिसकेपछि त्यस्तो स्वच्छ पवित्र भावनाले चाहिने सामाजिक राजनीति गरेर अगाडि बढिएको समाज समुदाय परिवर्तन गर्नुपर्छ भनेर लागेको मान्छेलाई दाग छैन अहिलेसम्म भने पछाडि पार्टीले जिम्मा राम्रै दिनुपर्ने हो भन्ने मैले पनि आशावादी छु।
म अन्त्यतिरमा आउँदैछु। अब अहिलेको यो सरकारले गरिरहेको कामलाई चाहिँ कसरी यहाँले बुझिरहनु भएको छ त? जसरी बालेन नेतृत्वको सरकारले जे जे काम गरिरहेका छन् अहिले, जसो जसो गरिरहेका छन्, हुन त कतिपय तपाईँको यो नियुक्तिहरू बदर गरेर होइन नयाँ नियुक्तिहरू गर्न खोजिराखेका छन्, त्यसमा चाहिँ तपाईँको कतिले प्रश्न उठाइराखेका छन् भने अन्य पार्टीको नेतृत्वमा सरकार हुँदा गरेको नियुक्ति चाहिँ राजनीतिक नियुक्ति हुने, अब राष्ट्रिय स्वतन्त्र पार्टी नेतृत्वको सरकार भएर गरेको नियुक्ति चाहिँ राजनीतिक नियुक्ति नहुने भन्ने खालको कुरा पनि गरिराखेका छन् होइन। र अर्को कुरो जस्तै अब अहिले यसैपालि तपाईँ किराँत याखाको एउटा जिम्मेवार व्यक्ति पनि हुनुहुन्छ, तपाईँलाई थाहा होला।
हजुर हो,
अब सधैँ टुडी खेलमा साकेला नाच्ने गरिन्थ्यो, यहाँ तिन कुनेको खेल मैदानमा पनि साकेला नाच्ने गरिन्थ्यो। यसपालि चाहिँ साकेला नाच्न दिएन अरे भन्ने कुरो आयो होइन, त्यो किन दिएन? अनि तपाईँको यो आदिवासी जनजाति आदिवासी राष्ट्रिय हो त्यो खारेज गर्ने कुरो पनि छ, के कसरी बुझ्नु भएको छ तपाईँले चाहिँ सरकार काम कर्तव्यलाई?
आदिवासी जनजाति उत्थान राष्ट्रिय प्रतिष्ठान। अब सरकारले गरेको काममा कति कुराहरू चाहिँ राम्रो पनि गरेको छ, जस्तै भ्रष्टाचारीहरूलाई अहिले कानुनी कठघरामा ल्याउने काम भइराखेको छ, त्यो राम्रो काम हो, त्यो सराहनीय हो।
त्यो सराहनीय छ।
किनभने यही कारणले गर्दाखेरि आज देश डुबेको हो। अर्को कुरा तपाईँको पूर्व प्रधानमन्त्रीज्यूहरूले बिरामी भए भनेर चाहिने धेरै क्लेम गरेको छ। अब केपी शर्मा ओलीज्यूले नि 3 करोड 50 लाख भनेको क्या हो, अनि झलनाथ खनाल, यता चाहिने माधव नेपालज्यूहरू सबैको चाहिने त्यो पैसाहरू र त्यो स्रोत साधन भनौँ न, गाडीहरू सबै सेक्युरिटीहरू फिर्ता गर्यो, त्यो राम्रो पक्ष हो। अब अर्को तपाईँको अहिले जस्तै अब नराम्रो पक्ष नै भनौँ अब, किनभने त्यो संसद हलमा डाक्दा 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 बल्ल बल्ल जानुभयो, अनि उहाँले अभिव्यक्ति चाहिँ नि भारतको भूमि नेपालले मिच्याएको छ भन्ने कुराहरू चाहिँ गलत हो होइन। कहाँनिर मिच्याएको थियो त्यो प्रश्न पारिदिनु पर्यो होइन, त्यो कुराहरू हो, त्यो हामीले हेर्ने ओभरअल त्यसरी हो। अब अहिले तपाईँको जुन
साकेला नाच्ने कुराहरू
साखेला नाचको कुरा आयो, साखेला नाच चाहिँ के भनेको थियो भने हाम्रो त्यो काठमाडौँ जिल्लाले गर्छ, किराँत राई यायाखा काठमाडौँ जिल्लाले गर्ने हो। त्यहाँ चाहिँ यसपालि प्राविधिक कुनै के समस्या भएर नहुने भयो भन्ने कुरा आएको थियो होइन।
माटो थुपारेको भन्ने थियो ए होइन, कतिपयले कति यो त बहाना हो, तपाईँको तिन कुनेमा पनि गर्थ्यो, तिन कुनेमा दिएन भन्ने कुरो पनि गरेको थियो कि, त्यो गलत हो कि क्या हो?
म त्यहाँ गएर त्यो त गलतै हो, त्यो चाहिँ होइन, किनभने काठमाडौँ जिल्लाले त्यसो भने जस्तो लागेको थियो।
ए ए
अब अर्को आदिवासी जनजाति उत्थान राष्ट्रिय प्रतिष्ठानलाई खारेज गर्नु भने चाहिँ त्यो चाहिँ अहिले 56वटा आदिवासीहरू मध्येको त्यो साझा संस्थाको रूपमा त्यसलाई लिइन्छ।
ए
त्यो नेपाल सरकारबाटै आबद्ध भएर त्यसले चाहिँ के के विषयमा आदिवासी जनजातिहरूलाई आवश्यकता पर्छ, जस्तै सानोतिनो बजेटदेखि लिएर सानोतिनो निर्माण गर्नदेखि लिएर गर्ने चिज थियो त्यो। अब त्यो खारिज गरिदिनु भनेको चाहिँ के हो त भन्दाखेरि त्यो आदिवासी जनजातिहरू चाहिँ सरकारबाट अलग रहोस् है, यिनीहरू छुट्टै अब जनता नै मात्र भएर बसोस्, यिनीहरूको लिङ्क त्यहाँ नरहोस् भन्नु खोजिएको जस्तो मलाई लाग्छ होइन। त्यो चाहिँ गलत गरेको छ, त्यो त आवश्यक छ।
यो चाहिँ गलत हो। हुन्छ सर, यहाँले निकै लामो कुराकानीको लागि समय दिनुभयो, आफ्नो विचार राखिदिनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, धेरै धेरै धन्यवाद। यहाँहरू चाहिने व्यस्तताको बावजुद पनि यहाँ आएर आफ्नो भनाइ राख्ने अवसर प्रदान गरिदिनु भयो। यहाँहरू सम्पूर्णलाई म मेरो व्यक्तिगत तर्फबाट र श्रम सांस्कृतिक पार्टीकै तर्फबाट मुरीमुरी धन्यवाद भन्दै बिदा हुन चाहन्छु। जय देश, जय माटो। धन्यवाद।